यूहन्ना 21 अध्यायमा पत्रुसलाई परमेश्वरले तीनपल्ट एउटै क्वेसन गरेको छ। 3 times same question. पत्रुस, तिमी मलाई कति प्रेम गर्छौ? पत्रुसले भन्छ, तपाईँलाई थाहा छ गुरुजी। अनि त्यस पश्चात पत्रुसलाई प्रभु येशू मसीहले मेरो भेडा चराऊ भनेको छ। दोस्रो चोटि, पत्रुस तिमी मलाई कति प्रेम गर्छौ? प्रभुजी तपाईँलाई थाहा छ। त्यस पछाडि मेरो बगाललाई तिमीले हेरचाह गर। धेरैचोटि हामी मिनिस्ट्री गर्नको लागि बाइबल कलेज जान्छौँ, डिग्री हासिल गर्छौँ। That is good, त्यो राम्रो कुरा हो। डिग्री हातमा ल्याउँछौँ, पढ्छौँ, राम्रो कुरा हो। तर परमेश्वरले पत्रुसलाई चाहिँ मिनिस्ट्रीको लागि रिक्वायरमेन्ट, मिनिस्ट्री क्वालिफिकेसन चाहिँ नि पत्रुसलाई प्रभु येशू मसीहले how do you love me, मलाई कति प्रेम गर्छ, मेरो बगाललाई खुवाऊ र चराऊ त्यति बेला भनेका छन्। हाम्रो आराधनाको नापहरू, मिनिस्ट्रीको नापहरू, प्रशंसाको हाम्रो नापहरूले उहाँलाई कति हामी प्रेम गर्छौँ त्यसले फरक पार्छ। एज वेल एज साथसाथै हाम्रो जिन्दगीको आशिषहरू पनि क्या, हाम्रो जीवनमा कति परमेश्वरको आशिष हाम्रो जीवनमा बग्छ भन्ने कुरो पनि उहाँप्रति उहाँको प्रेम त छँदैछ, अगापे प्रेम, तर हामी परमेश्वर, म कति परमेश्वरलाई प्रेम गर्छु, त्यो प्रेमले, मेरो प्रेमको नापले मेरो आशिषलाई पनि तय गर्दछ। तर थाहा छ, तपाईँको मित्रको त्यति बेला तपाईँले प्रशंसा गर्न सक्नुहुन्छ जब तपाईँको मित्रलाई साँचो प्रेम गर्नुहुन्छ। तपाईँको लिडरलाई, तपाईँको लिडरको प्रशंसा त्यति बेला गर्न सक्नुहुन्छ, साँचो प्रशंसा, जब तपाईँको लिडरलाई साँचो प्रेम गर्नुहुन्छ। यो साँचो प्रेमले प्रशंसा जन्माउँछ, साँचो प्रेमले बलिदान जन्माउँछ। कसैलाई तपाईँले साँचो प्रेम गर्नुभएको छ भने तपाईँकोमा नभएको कुरो पनि मागेर भए पनि त्यो मान्छेलाई दिनको निम्ति तयारी गर्नुहुन्छ। Because of your love, because of your true love. यदि प्रेम छैन भने जस्तै मान्छे भए तापनि हामीसँग भएको कुरो पनि माग्दा पनि हामी दिँदैनौँ। हाम्रो प्रेममा, प्रभुप्रतिको प्रेममा, साँचो प्रेममा नि त परमेश्वरसँगको त्यो ट्रु लभमा नि, साँचो प्रेममा हाम्रो क्यारेक्टरहरू डेभलप हुँदै गइराखेको हुन्छ। Character develop. आमा बुवा र लिडरको डरले हामी बाटो, राम्रो बाटो हिँडिराखेको हुन्छौँ। तर जब साँचो प्रेम यहाँ पैदा हुन्छ हाम्रो बुवाको, परमेश्वरको, मेरो प्रियहरू, त्यो साँचो प्रेमले गर्दाखेरि, तपाईँले साँचो प्रेम गरेको कारणले गर्दाखेरि जीवनमा कहिले पनि तपाईँले खराबी काम गर्न सक्नुहुन्न। Because of true love. तपाईँको श्रीमानलाई ट्रु लभ गर्नुहुन्छ, संसारको जुनै कुनामा जानुहोस् तपाईँको श्रीमानलाई धोका दिनुहुन्न। प्रभु येशू मसीहलाई, परमेश्वरलाई, तपाईँको बुवालाई साँचो प्रेम गर्नुहुन्छ, संसारको जुनै क्षेत्रमा गए तापनि तपाईँको श्रीमतीलाई तपाईँले कहिले धोका दिनुहुन्न। किनभने तपाईँको बुवाले कसरी प्रेम गर्नुपर्छ भनेर सिकाएको छ। आज किन मान्छेहरू प्रेममा तडपिराखेका छन्? म प्रेम गर्छु त भन्छ, तर प्रेमभित्र प्रशंसा लुकेको हुँदैन। हाम्रो जब यो प्रेम, जब यो लभ, यो ट्रु लभ परमेश्वरप्रतिको जब पनि पैदा हुन्छ नि, त्यसले प्रशंसा जन्माउँछ, त्यसले आराधना जन्माउँछ, त्यसले बलिदान जन्माउँछ, त्यसले नै ब्लेसिङ्स ड्र गरेर ल्याउँछ। यसै कारणले गर्दाखेरि म मेरो भाइ बहिनीहरू, मण्डलीका मेरो एसिस्टेन्ट पास्टर सबैजनालाई म भन्छु, यदि सेवकाई गर्छौ भने त्यो प्रेममा गर, यदि आराधना गर्छौ भने त्यो परमेश्वरको साँचो प्रेममा गर, यदि परमेश्वरको वचन आएर अगाडि बोल्छौ भने परमेश्वरको साँचो प्रेममा गर। सानोभन्दा सानो सेवकाईको जुनै क्षेत्र पाए पनि त्यो ख्रीष्टको प्रेममा गर। जब यो प्रेममा सेवकाई सुरु गरिन्छ, our God never fail. हाम्रो परमेश्वर कहिले पनि फेल हुनुहुन्न। बुवा भन्नुहुन्छ, कुन बाउले होला रोटी माग्दाखेरि ढुङ्गा देला, कुन बाउले होला माछा माग्दा साँप देला, त्योभन्दा बढीको तिमीहरू छौ। आकाशको चराचुरुङ्गीहरूले के भकारी बनाउँछ र आकाशको चराचुरुङ्गीहरूले के उब्जनी लगाउँछ र तिनीहरूको भकारी कसले भर्ने काम गर्छ र खुवाउँछ? हिलोमा फुलेको लिली फुलको कलर कसले बदलिदिन्छ? त्योभन्दा बढी तिमीहरू होइन र। त्यो ट्रु लभभित्र मेरो प्रियहरू हाम्रो बुवामा भएको सब थोक हाम्रो बनेर जान्छ। जब तपाईँलाई कसैले तपाईँलाई ट्रु लभ गर्छ, साँचो माया गर्छ, तपाईँले जान्नुहुन्छ तपाईँ भएको सम्पत्ति त के, तपाईँभित्रको पार्ट्स पनि दिनको निम्ति तयारी गर्नुहुन्छ, तपाईँको अर्ग्यान दिनको निम्ति तयारी हुनुहुन्छ, किनभने तपाईँलाई साँचो प्रेम गरेको छ। हाम्रो बुवाको सेवकाहरू, मेरो जवान भाइ बहिनीहरू, if you want to do the ministry, प्रभुको राज्यमा तपाईँले सेवकाई गर्न चाहनु गर्नुहुन्छ, उहाँभित्रको प्रेमलाई पैदा गर्नुहोस्। त्यो साँचो प्रेममा तपाईँ परमेश्वरको अगापे प्रेममा तपाईँ फसिनुहोस्, त्यो प्रेममा फसिनुहोस्, उहाँको प्रेमको लत लागोस् तपाईँलाई। Then after successful ministry will start. Then after only successful ministry will start in our life. हाम्रो जीवनको सफल सेवकाई त्यो हाम्रो प्रेममा लुकेको छ। हालेलुया। हामी आराधनाको कुराहरू सिकिराखेका छौँ, प्रोफेटिक वर्सिप, प्रोफेटिक लाइफको बारेमा सिकिराखेका छौँ। तर जबसम्म यो माया परमेश्वरलाई दिनुहुने प्रेम यहाँबाट जब पैदा हुँदैन, हामी वर्सिपर त वर्सिपर हो, अनसक्सेस वर्सिपर, मिनिस्टर त मिनिस्टर हो, अनसक्सेस मिनिस्टर, सेवक त सेवक हो, असफल सेवक। तर जब यहाँबाट जब त्यो मायामा यो गाँसिएर जब हामी सेवकाई सुरु गर्छौँ, सफल सेवक हुन्छ। हालेलुया। न तपाईँ जति नै डिग्री भए पनि त्यो डिग्रीहरूले फिक्री ल्याउँछ। मिनिस्ट्री अल एबाउट हाम्रो सेवकाई, सबै कुरो सेवकाई यो प्रेममै रहेको छ। किनभने यसै कारणले गर्दा परमेश्वरले भन्नुहुन्छ वरदानहरूको अन्त छ, सबै कुरोको अन्त छ, अनि सधैँभरि रहिरहने छ अन्तमा प्रेम भनेको छ। अन्य भाषाहरू टलेर जान्छन् भन्छ, अगमबानीहरू टलेर जान्छन्, तर अन्तमा रहने यो प्रेम, यो प्रेम चाहिँ फेरि लभर्समा गर्ने प्रेम होइन, परमेश्वरले दिएको अगापे प्रेम, स्वर्गीय प्रेम, त्यो प्रेम रहिरहन्छ। हालेलुया। यो प्रेममा हाम्रो सबै थोकहरू हामी अगाडि बढाउन सक्छौँ। यो प्रेमकै खातिर प्रभु यीशु मसीहले यो पृथ्वीमा हामीलाई अद्भुत कुराहरू दिनुभएको छ। प्रभु यीशु मसीह जब उसँग प्रभु यीशु मसीहले यस पृथ्वीमा आउनुभयो, हामीले खानुपर्ने कोर्रा उहाँले खानुभयो, हामीले भोग्नुपर्ने कष्ट उहाँले भोग्नुभयो, हामीले चुकाउनु पर्ने मूल्य उहाँले चुकाइदिनु भयो। यो पृथ्वीमा आउनुभयो, हामी असल छौँ भनेर कहिले पनि उहाँले हामीलाई चुन्न भएन। हामी असल छौँ भनेर कहिले पनि होइन। हामी जस्तो यदि परमेश्वर हुनुभए हामी जस्ताहरूलाई चाहिँ हामी कस्तो व्यवहार गर्थ्यौँ होला। हामी जस्तो चाहिँ यदि परमेश्वर हुनुभएदेखि हामी जस्तै भएकाहरूलाई कस्तो चाहिँ व्यवहार गर्थ्यौँ होला? मुखसोक खुलेन गरेर हिर्काउँथ्यौँ होला, होइन? थप्पडै थप्पड लगाइन्थ्यो होला। तर म जस्तै मेरो परमेश्वर हुनुहुन्न, हामी जस्तै हाम्रो परमेश्वर हुनुहुन्न। तर उहाँको अगाप्य प्रेमले मेरो असङ्ख्य पापहरूलाई, मेरो गल्तीहरूलाई ढाकिदिनु भयो। मेरो सिन्दुरे रङका पापहरूलाई उहाँको पवित्र रगतले मलाई ढाकिदिनु भयो। म पापी छँदा, हामी पापी छँदा उहाँ कलवरी क्रुसमा मर्नुभयो। हामी धर्मी भएर होइन। आज हामी यहाँ छौँ, इन फ्युचर हामीले शक्तिशाली काम गर्छौँ, सबै कुरा हाम्रो असल थोकले होइन, उहाँ असल हुनुभएको कारणले गर्दा। अझ मानिसहरूले हामीलाई सम्मान दिइराखेको कुरो मेरो असल कुरोले होइन, उहाँ असल हुनुभएको कारणले गर्दा। आज तपाईँहरूले मलाई यहाँ बोलाउनु भएको मेरो असल कुरोले होइन, तर उहाँ असल हुनुभएको कारणले गर्दाखेरि तपाईँहरूले यहाँ मलाई बोलाउनु भएको छ।
आमेन।
हालेलुया। यो प्रेममा जबसम्म हामी जोडिँदैनौँ, यो मायामा जब जोडिँदैनौँ, पत्रुसलाई गरेको प्रश्न प्रभु येशू मसीहले एकचोटि तपाईँ र मलाई गर्नुहुन्छ, मलाई कति प्रेम गर्छ? मिनिस्ट्रीको सबैभन्दा ठुलो इन्टरभ्यू, पत्रुसले दिएको इन्टरभ्यू, सबैभन्दा ठुलो इन्टरभ्यूको प्रश्न यही थियो, मलाई कति प्रेम गर्छ? सेवकाईको सबैभन्दा ठुलो कुरा। अझ मेनी टाइम मानिसहरू मिनिस्ट्रीमा फेलुयर भइरहेको छ। प्रभुको सेवकाई गर्ने मान्छे, शक्तिशाली काम गर्नेहरू किन लडिराखेको छ? आफ्नो मण्डलीमा स्वर्गदूत निस्केर गएपछि किन चाहिँ विभिन्न प्रकारको शैतानले गरेका कामहरू उनीहरूले गरिराखेका छन्? यदि परमेश्वरसँगको साँचो प्रेम हो भनेदेखि त परमेश्वर विश्वव्यापी हुनुहुन्छ। खाडी मुलुकमा पनि उनै परमेश्वर, अमेरिकामा पनि उनै परमेश्वर, डाँडाको पल्लो छेउ पनि उनै परमेश्वर, क्याम्पस कलेजमा जाँदै गर्दाखेरि अन्य जातिहरू साथीहरूको बिचमा पनि उनै परमेश्वर, जिन्दाबाद र मुर्दाबादको भिडहरूभित्रमा पनि उनी परमेश्वर। मान्छे किन परिवर्तन हुन्छ? मानिसको मोटिभ किन चेन्ज छ? नियत किन परिवर्तन भइराखेको छ? नियत परिवर्तनको कारणले, मोटिभ परिवर्तनको कारणले गर्दाखेरि मिनिस्ट्रीहरू भत्किँदै गइराखेको कारण चाहिँ के हो भन्दा यही साँचो प्रेमको कमी हो, प्रभुसँगको साँचो कमिटमेन्ट। यसै कारणले परमेश्वरले प्रश्न गर्नुहुन्छ। पहिल्यै परमेश्वरले सरी प्रश्न एउटा वचन भन्नुहुन्छ, ममा रहो। परमेश्वर के भन्नुहुन्छ? ममा रहो र म तिमीहरूसँग रहनेछु। हालेलुया, हालेलुया।
आमेन।
ममा रहो र मेरा कुरा तिमीहरूमा रहनेछ। यूहन्ना 14 अध्याय मेबी। रिब्राहसा खठारा ब्राहसा रिगाथारा ब्राहसा रिब्राहसा खठारा ब्राहसा ब्राहसा। यूहन्ना 15 अध्यायको 4 पद, ममा रहो भन्नुहोस् त, ममा रहो, ममा रहो। येशू भन्नुहुन्छ ममा रहो र म तिमीहरूमा रहन्छु। हालेलुया, हालेलुया।
आमेन।
एउटा प्रश्न म गर्न चाहन्छु। प्रभु येशू मसीह सर्वशक्तिमान परमेश्वर प्रभु नै तपाईसँग हुनुहुन्छ भनेदेखि चाहिँ तपाईले चाहिँ के गर्न सक्नुहुन्न? हजुर, परमेश्वर अर्थात् एउटा एकछिनको लागि पवित्र आत्मा तपाईभित्र आउनु भएपछि प्रेरित 1 अध्याय, तिमीहरू यरूशलेम छोडेर कतै पनि नजाऊ, तर जब प्रतिज्ञा अनुसार पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। अनि त्यस पछाडि यरूशलेममा, सामरियामा, यहुदियामा, जगतको छोरसम्म मेरो साक्षी बन्नेछौ। That means पवित्र आत्मा आइसकेपछि चाहिँ शक्ति पाउनेछौ। यही कुरा अब येशू चाहिँ तपाईसँग हुनुहुन्छ भनेदेखि चाहिँ के कुरो चाहिँ तपाईँ गर्न सक्नुहुन्न? एउटा कुरा गर्न सक्नुहुन्छ, पाप गर्न सक्नुहुन्न। अनि not impossible के कुरा रहन्छ तपाईँसँग? येशूमा के असम्भव छ? लुका 1:37 पदमा के लेखेको छ पढ्नुहोस् त। लुका 1:37 पदमा चट्ट एकजनाले पढ्नुहोस् त। नथिङ मेरो नाउँमा, हजुर हजुर, 1:37, 37।
किनकि परमेश्वरको
किनकि परमेश्वरको निम्ति कुनै कुरो असम्भव छैन। एउटा कुरो चाहिँ असम्भव हुन्छ, असम्भव छ, दुईटा कुरो असम्भव छ। एउटा कुरो पाप गर्न सक्दैन, हैन? अर्को कुरो असम्भव के छ भनौँ प्रभु येशू मसीहमा, प्रभु येशू मसीह आफैले आफ्नो आराधना गर्न सक्नुहुन्न। Am I right? Okay. ममा रहो र म तिमीहरूसँग रहन्छु। अनि परमेश्वर मसँग रहनुको मतलब चाहिँ सबै थोक ममा परमेश्वरले सबै थोक गर्न सक्नुहुन्छ। हालेलुया। तर परमेश्वरले त्योभन्दा अगाडि दुईवटा शब्द चाहिँ के भन्नुभएको छ? ममा, एबाइड विथ मी, मसँग रहो। अब यो कुरो दुई शब्द चाहिँ ममा रहो भन्ने शब्द चाहिँ तपाईलाई मैले ध्यान पुर्याउनु पर्ने कुरा हो। ममा रहो अनि के भनेको छ? म तिमीहरूसँग रहन्छु। अनि परमेश्वर मेरो जीवनमा, परमेश्वर मेरो घरमा, परमेश्वर मेरो परिवारमा, परमेश्वर मेरो मण्डलीमा, परमेश्वर मेरो समाजमा, परमेश्वर मेरो देशमा भइसकेपछि चाहिँ लुकाएको 37 पदले भन्छ, मेरो नाउँमा कुनै कुरो असम्भव छैन। हालेलुया। अब परमेश्वरसँग तपाईँ हुनुहुन्छ, परमेश्वरसँग तपाईँ जोडिनु भएको छ, परमेश्वरसँग तपाईँ रहनु भएको छ। That means परमेश्वर पनि तपाईँसँग रहनुहुन्छ। यसको मतलब के हुन्छ? तपाईँको जीवनमा कुनै कुरो असम्भव छैन। हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद। हालेलुया। मैले भन्दैछु, अब यो प्रेमबाट प्रशंसा जन्मिन्छ। हालेलुया। प्रेमबाट प्रशंसा जन्मिन्छ। मेरो श्रीमतीलाई म माया गर्छु र उनको प्रशंसा गर्छु। मेरो छोराछोरीलाई म माया गर्छु र उनीहरूको प्रशंसा गर्छु। उनीहरूले पनि मलाई प्रेम गर्नुहुन्छ, त्यो कारणले मेरो प्रशंसा गर्छ। अब उहाँसँग, येशूसँग, परमेश्वरसँग म रहन्छु अनि उहाँ मसँग रहनुहुन्छ। तपाईँ मेरो, म तपाईँको, अनन्तलाई हाम्रो प्रीत। हैन, गीत बनाउने पनि बनाएको छ। तपाईँ मेरो, म तपाईँको। एकछिन सम्झिनुहोस्, तपाईँ मेरो, म तपाईँको। तपाईँ मेरो, तपाईँमा भएको शक्ति मेरो, तपाईँमा भएको दान वरदान मेरो, तपाईँमा भएको शक्तिशाली कुराहरू मेरो, तपाईँमा भएको सबै सामर्थ्यको कामहरू मेरो। अब म तपाईँको, मेरो असमर्थ तपाईँको, मेरो कमजोरी तपाईँको, मेरो दुर्बलता तपाईँको, ममा भएको सबै कुरो असम्भव कुराहरू तपाईँको, तपाईँमा भएको सबै सम्भव कुरो चाहिँ मेरो। हालेलुया। हेर्नुहोस् है, आराधकहरूको के भन्छ बेनिफिट्सहरू। अब उहाँसँग रहिसकेपछि अनि परमप्रभु परमेश्वर त्यो गहिराइमा उहाँसँग रहने भेटघाट भइरहेपछि माया पिरती बढ्छ। हो, सधैँ दुईटा मान्छे केटा र केटी भेटघाट भइरह्यो भने एउटा घटना, ल यस्तो घटना चाहिँ यहाँ नघटोस् है। एकजना पास्टरले उनको श्रीमती स्कुटी कुदाउँछु भनेछ, यो हामी अलर्ट पनि हुने कुराहरू हो। स्कुटी कुदाउँ सिक्छु भनेछ, अनि पास्टरको पालि उसको ड्राइभर थिएछ, जाऊ त सिकाइदेऊ भने। त्यहाँदेखि सिकाउँदै थियो, सिकाउँदै थियो, सिकाउँदै थियो, सिकाउँदै थियो, स्कुटी सिकाउँदा सिकाउँदै त्यही स्कुटीमा लगेर गएछ। गयो, गयो। अनि उसको पास्टरले चाहिँ त्यहाँदेखि वचन बोल्दै थियो अरे, अय्युबको परीक्षा भन्दै वचन बोल्दै थियो अरे क्या। अब पछाडि अय्युबको परीक्षा बोलेर के हुन्छ होइन? अब स्कुटी कुदाउँदाखेरि भेट भइरह्यो, भेट गइरह्यो, भेट भयो, पिरती आफै हुँदो रहेछ भनेको जस्तै नि क्या, मुटु साँच्चै नै दुख्दो रहेछ भन्ने जस्तो उहिले हो कि जस्तो। मान्छेमा त यो प्रकारको कुरा हुन्छ, भेटघाट हुँदा भेटघाट हुँदा माया पिरती बढ्छ। अनि परमेश्वरले के भन्नुभएको? ममा रहो भनेको चाहिँ मसँगको त्यो प्रेम नि, तेरो प्रेम चाहिँ अझै प्रगाढ हुँदै जाओस्, अझै प्रगाढ, जति छ नि त्योभन्दा प्रगाढ, त्यो प्रगाढ प्रेमको। अनि त्यो प्रगाढ प्रेममा मेरो प्रियहरू प्रशंसा जन्मिन्छ, आराधना जन्मिन्छ।
केटीले ए मेरो बुढा जेसुकै होस् तिमीसँग प्रेम माया प्रीति गरेँ, मैले मूल्य चुकाउन तयार छु, सबै कुरो छोडिदिन्छु भनेर पनि लाग्छ। अनि परमेश्वरसँग घनिष्ठतामा मायामा आएको व्यक्ति, प्रभुमा रहेको व्यक्तिले पनि सबै कुरो मूल्य चुकाउन तयार हुन्छ अनि परमेश्वरमा रहिरहन्छ। अनि परमेश्वरमा रहिरहिसकेपछि चाहिँ परमेश्वरका कुराहरू उसमा सरेर आउँदै गरेको छ। परमेश्वरको शक्ति, परमेश्वरको स्वभाव, परमेश्वरको सामर्थ्य, परमेश्वरको वरदान, परमेश्वरको फल सबै कुरो उसको जीवनबाट फल्दै जान्छ। हालेलुया। अनि के भएको त्यो मान्छे, के भएको त्यो मान्छे गिटार बोकेर ओहोर र दोहोर डुली मात्रै हिँड्छ, अनि मेरो भन्दा नयाँ घर उसको छ। अनि के भएको यो क्रिस्चियनहरू हप्तैभरि यिनीहरू त हप्ताको झन् 7 दिनमा झन् 4 दिन जस्तो उनीहरू गीत गाएर सङ्गति गरेर बिताउँछ, राम्रो राम्रो लुगा यिनीहरूले लाउँछ। अनि के भएको यो क्रिस्चियनहरू अनि सबै गरेर झन् गीत गाएर यताउति गरेर मर्दाखेरि पनि गीत गाइरहेको छ, किसिम गरिरहेको छ, दामी दामी गाडी यिनीहरूले नै कुदाइराखेको छ। सोचमा पर्न थाल्छ, किनभने हामीले सम्बन्ध कसँग बढाएका छौँ? के असम्भव छ उहाँसँग? कुनै पनि छैन। सिलगढीमा एकजना व्यक्ति तपाईँले चिन्नुहुन्छ, त्यो व्यक्तिले गीत गाएर नै जमिनको मालिक भएको छ। सिलगढीमा आराधना गरेर नै 3 तले बिल्डिङ ठडाएको छ। त्यो व्यक्ति चिन्नुहुन्छ? यही उभिरहेछ। पैतृक सम्पत्ति पनि छैन, आमा बाउले कमाएको पनि छैन। एउटै कुरो मैले जाने, यो घनिष्ठतामा उहाँको आराधना गाउनु बाहेक मैले केही पनि जानेको छैन। शत्रुहरूको सामुन्ने मेरो भोजनको मेज सजिन्छ, दिनमा बादल रातमा आगोको खाँबो तपाईँ हुनुहुन्छ। मैले हिँड्ने गोरेटो तपाईँ, बिसाउने चौतारी हो तपाईँ। मैले हिँड्ने गोरेटो तपाईँ, बिसाउने चौतारी हो तपाईँ। हालेलुया। यो विधुवा स्त्री के भएको छैन, पैसा दोकानमा पुरा बाँकी भयो, छोराहरूलाई साहुकारले लानु आँट्यो, अत्तालिएर साहुकारकोमा गएर चाहिँ मेरो बाँकी, मेरो पैसा, मेरो छोराहरूलाई तपाईँले केही पनि नगर्नुहोस्, तपाईँ जे भन्नुहुन्छ म त्यही गर्छु भनेर विधुवा स्त्रीले भनेन। विधुवा स्त्री अत्तालिएर गएर चाहिँ नि एकदमै धनी मान्छे, गाउँको बिजनेसम्यान धनी मान्छेको घरमा गएर चाहिँ नि मलाई यति लाख बाँकी दिनुहोस्, मेरो समस्या यस्तो भयो, तपाईँले यति पैसा दिनुभयो भने तपाईँले जे भन्नुहुन्छ त्यही म गर्छु भनेर यसरी भनेन। अत्तालिएर इजरायल गएन, अत्तालिएर हङकङ गएन, अत्तालिएर इजरायल गएन, अत्तालिएर खाडी मुलुक यो स्त्री कुदेनन्, तर प्रभुको प्रेजेन्समा गए यो केटी, यो विधवा प्रभुको प्रेजेन्समा जोसँग परमेश्वरको वचन छ, अभिषेक छ, अगमवक्ता एलिसा कहाँ पुगेका छन्। अनि उनको समस्याको समाधान त्यो प्रेजेन्सभित्रमा थियो। त्यति बेला फेरि अगमवक्ताले प्रश्न गरे उल्टा, म त साह्रो परेँ, यस्तो यस्तो समस्या परेँ भन्दै गर्दाखेरि अगमवक्ताले उल्टा प्रश्न गर्यो, तिमीसँग के छ पो भनिदिन्छ। केही नभएर त आएको, कस्तो कुरा गर्नुभएको, केही छैन, फुटेको कौडी छैन, त्यही भएर आएको, तपाईँले उल्टा प्रश्न गर्नुहुन्छ? यसरी भनेनन्। सिन्सियर, सिन्सियर, भद्र यो स्त्री मेरो घरमा गरिब अलिकति तेल बाहेक केही पनि छैन, जाऊ गएर कोठा बन्द गर, गाउँभरि भाँडा बटुल। एकछिन सोच्नुहोस् न, लोनै लोन भएको एकजना स्त्री, विधवा स्त्री, गाउँमा भाँडा माग्नु जाँदाखेरि भाँडा दिन्छ होला र? यसले धेरै लोन खाएको छ है, यो भाँडाहरू सबैको बटुलेले बेचेर टाप खोज्छ है, याद गर्नु है, यसलाई दिनु हुँदैन, पुरानो पुरानो देऊ। त्यसरी भएको छैन। घटना मिठो छ, गाउँभरि बटुलेको छ कि बटुले दिँदाखेरि त गाउँभरिको मान्छेले दामी दामी भाँडाहरू दिएको छ। फेरि यसको मतलब के हो? यो परिस्थितिभित्रमा हुँदाखेरि पनि यो विधवा स्त्रीले आफ्नो चरित्रलाई जोगाएर राखेको छ। समाजमा इज्जतलाई बचाएर राखेको छ। ओहो, यो स्त्रीले माग्यो, देऊ देऊ दामी दामी। अनि दुईटा छोराहरू छ, राम्रोसँगले खानु छैन, साहुकारले अब लानु आँटेको छ, छोराहरू पनि भाँडा माग्नु गाउँभरि गएको छ, आमाले पठाउँदा गएको छ क्या, आमाले माग्दा गएको छ। That means यो छोरा, दुईटा छोराहरू डिसिप्लिनमा हुर्केको छ, आमाले भनेको मानेको छ। न त भने छोराहरू यस्तो हात र मुख जोड्ने छैन, आमा रड्डी नगर्नुहोस् है, अर्काको घरमा के को भाँडा माग्दा हिँड्ने। छोराले भनेनन्, क्वेसन गरेन, गएको छ, मागेको छ। कसको छोराहरू तिमीहरू भन्दाखेरि हामी फल्ना, ए तिमीहरूको बाउ अस्ति खसेको होइन हो, तिमीहरूको त साह्रै लोनमा परेर साह्रै दुःख परेको छ भनेर सुनेको छु। हजुर अङ्कल त्यस्तै छ नि, किन आएको भने भाँडा माग्नु आएको। लु फल्नाको छोराहरू रहेछ, सबैभन्दा राम्रो राम्रो भाँडाहरू दिएर बटुलेर ल्याएको छ। यस्तो प्रकारको परिस्थितिमा हुँदाखेरि पनि यिनीहरूले आफ्नो जिन्दगीलाई असल प्रकारले बाँचेर जिएका छन्। कहिले पनि चरित्र लस, डिसिप्लिन लस, त्यहाँ गएर समाजको अगाडि यस्तो गरेको छैनन्, किनभने सबैजनाले दिएका छन्। अनि दिइसकेपछि एउटै पनि प्रश्न छैन कि यो स्त्रीको, त्यहाँ प्रश्न भेट्नुहुन्न। आफ्नो गुरुजी अर्थात् अगमवक्ताले जे जे भन्ने त्यो कुराहरू विदाउट क्वेसन। हामी त यो चलाउन थालिहाल्छौँ है, यसो गरेर हुन्छ र, ए यो बुढोको पनि खुस्किएछ, पैसा माग्नु गएको त यस्तो उल्टा यस्तो काम लगाएर है हुँदैन होला, अघि नै डाउटफुल। तर यो स्त्रीले चुपचाप आएर कमरामा जसो जसो प्रभुको दासले भन्छ त्यो कुरोलाई मानेर चाहिँ उसले भित्र गएर भाँडाहरूलाई भर्न थाल्छ। अनि यो स्त्रीको लागि नि मिराकल हुनको लागि यो स्त्रीले अर्को चर्चमा जानु परेन। यो स्त्रीको जीवनमा आश्चर्य काम हुनुको लागि नि ट्रेनिङ सेन्टर जानु परेन। यो स्त्रीको लागि आश्चर्य काम हुनुको लागि ठुलो ठुलो रुपियाँ पैसा धन सम्पत्ति भएको मान्छेसँग कनेक्सन बस्नु परेन। यो स्त्रीको मिराकल उसकै घरभित्रबाट सुरु भयो। अनि त्यो स्त्रीको मिराकल त्यही परमेश्वरसँगको घनिष्ठता सम्बन्ध जोडिँदै गर्दा उसको आश्चर्य कर्म उसकै घरबाट सुरु भयो। गरिएको तेल कहिले पनि रित्तेको छैन, भाँडै भाँडा भरियो। भरिसकेपछि के गर्नु, सबै कुरो भाँडा भरिएर गरिएको तेल बन्द भएको छ। जाऊ त्यो बेच, बेचेर चाहिँ तिम्रो साहुकारको कति तिर्नुपर्छ बाँकी तिर, अनि बाँकी उब्रेकोले चाहिँ तिम्रो जीविका चलाऊ।
Amen.
ममा रहो र म तिमीहरूमा रहन्छु।
Hallelujah.
जब यो क्रमभित्र हामी जाँदै गर्दा नि मेरो प्रियहरू, हाम्रो आश्चर्य कर्महरूको लागि नि टाढो जानु पर्दैन, हाम्रो घरभित्रबाट आश्चर्य कर्म प्रभु सुरु गर्नुहुन्छ।
Amen.
तपाईँको आश्चर्य कर्म यति बेला होला तपाईँको जीवनमा, कतिवटा तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा स्ट्रगल होला, तपाईँको मण्डलीमा स्ट्रगल होला, तपाईँको छोराछोरी परिवारभित्रको स्ट्रगल होला। मेरो प्रियहरू, ममा रहो। जब यो कुरोलाई परमेश्वरको घनिष्ठतामा जब एउटा आराधकले पक्रेर ऊ जान्छ भनेदेखि नि मिराकल उसको घरभित्रैबाट सुरु हुँदछ। हाम्रो घरभित्रबाट सुरु गर्नुहुन्छ। तपाईँको ब्याङ्क खातातिर, तपाईँको ब्याङ्क ब्यालेन्सतिर परमप्रभु परमेश्वरले मिराकल गर्न सुरु गर्नुहुन्छ। हालेलुया। मेरो श्रीमतीलाई सेकेन्ड लकडाउनको टाइममा उम्रो एम्बिलिकल अलिकति उसको नाइटोबाट अलिक ब्लिडिङ हुन्थ्यो। सबले सल्लाह दियो, अन्त हामीलाई भेल्लोर लानुपर्छ सिएमसी। गयौँ सिएमसी। सिएमसीमा गइसकेपछि त साधारण होला, अलिअलि हेरेर चाहिँ हाम्रो ट्रिटमेन्ट गरेर पठाउँछ होला भनेको त हामीलाई हत्ता लाग्यो। त्यहाँ गएपछि त त्यो डक्टरहरूको मिटिङ हुँदो रहेछ। मिटिङ भइसकेपछि यो चाहिँ एउटा रेयरली केस हो, यो एउटा बिरलै मात्रामा यस्तो केस हुन्छ, यो त सर्जरी गर्नुपर्छ भन्नु बित्तिकै अचम्म लाग्यो। त्यहाँदेखि सर्जरी गरिसकेपछि चाहिँ दाम पैसा के कसो लाग्छ भनेको त यो 5 to 7 lakhs चाहिँ तिमीहरू तयार गर्नु भन्यो। छक्कै परेँ। मेरो मिसेस त मान्नु छ होइन, फर्कौँ भन्यो। होइन, यति टाढो हामी आयौँ प्रभुको अनुग्रहमा, let's see परमेश्वरले केही न केही गर्नुहुन्छ, हामी यहाँ यो डक्टरको कुरालाई मानौँ हामी। त्यहाँदेखि हुन्छ गरिदिनुहोस् भनेर चाहिँ कसो केही न केही प्रभुले प्रबन्ध गर्नुहुन्छ, जुटाउनुहुन्छ, नसुर्ताउनु भनेर चाहिँ हामीले पर डे 1000 रुपिसको रुम लियौँ, एक दिनको 1000 रुपियाँ तिर्नुपर्ने। अनि त्यस पछाडि हामीले यो अपरेसन लु गरिदिनुहोस् भनेर चाहिँ, त्यसो भनेदेखि चाहिँ तिमीले एडभान्स तिर्नुपर्छ, एडभान्स अलिकति चाहिँ पैसा दिइराख्नुपर्छ भने हुन्छ, म 50,000 गर्छु भनेको हुँदैन नि, 50,000ले त भन्छ कति हुने, एकदम कम्ती भनेको 70,000, 70,000 तिमीले एडभान्स दिनुपर्छ, त्यस पछाडि काम सुरु हुन्छ, काम सुरु भएर आफ्टर अपरेसन चाहिँ तिमीले चाहिँ बाँकी पैसा तिर्नुपर्छ भन्यो। त्यस पछाडि यता उति गरिसकेपछि हामीले 70,000 गरेर हामीले तिर्यौँ। तिरिसकेपछि यस्तो गाह्रो, यस्तो गाह्रो हाम्रो लागि त्यत्रो पैसा, हामी फुल टाइम सेवकाई गर्ने मान्छेहरूले हाम्रोसँग डिपोजिट हुँदैन। एकजना प्रभुको दासले भन्थ्यो, हामी चाहिँ हुने खाने होइन, हामी चाहिँ हुँदा खानेहरू हो भन्यो। प्रभुले जुटाउनु भयो भने खाने हो, हुँदा खानेहरू हामी चाहिँ। त्यस्तै प्रकारको जीवन जिउने हाम्रो लागि हाम्रो महिना मर्दैन, महिना मरेर कसैले हामीलाई दिँदैन, हाम्रो चाहिँ दिनै मर्छ दाउ पऱ्यो भने। हालेलुया। हाम्रो दिन मर्छ, महिना मर्दैन। महिना पछि हामी कहीँबाट प्राप्त गर्न सक्दैनौँ। प्रभुले हामीले जीवन दिएका छौँ, हामीसँग डिपोजिट केही पनि छैन। अनि त्यस पछाडि तर पनि अपरेसन सुरु भयो। फर्स्ट मिराकल चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीसँगैको रुम पार्टनर्सहरू बिहारतिरबाट आएको छ, ठुल्ठुलो पोलिटिसियनहरू थियो, सेतो लुगा लाउने मान्छेहरू, त्यहाँको एमएलएहरू, एमपी एमएलएसहरू रहेछ। उनीहरूको त्यहाँनिर मान्छेहरू नै यति धेरै आउने क्या, उसलाई देखरेख गर्नेहरू नै। अनि उसले भन्दै थियो, हाम्रो त 1.5 महिना भइसक्यो, अहिलेसम्म हाम्रो अपरेसनको त्यो टाइम फिक्स भएको छैन, तपाईँले कसरी 18 दिनमा भयो भनेर हामीलाई भन्थ्यो। त्यो त थाहा छैन हामीलाई। 18 दिनमा नै हाम्रो अपरेसनको डेट आयो। अनि त्यस पछाडि त्यहाँदेखि अपरेसन भयो, सबै कुरो गरिसकेपछि मैले यताउति साथीभाइहरूले सहायता गरेर, मेरो परिवार मण्डलीले सहायता गरेर बिल बुझाउने दिनमा चाहिँ बिल समरी बोकेर चाहिँ म ट्रेजरहरूकोमा बिल बुझाउन गएँ। हेर्नुहोस् है त, बिल बुझाउन जाँदाखेरि लाइन लाग्नु पर्दो रहेछ, भिड हुँदो रहेछ। अनि मैले भित्र बिल समरी दिएर चाहिँ म मेरो बिल बुझाउन आएको भने भित्र टक्कै हातमा तल दिएको थिएँ, भित्रबाट 35,000 पैसा रिटर्न दियो। त्यो सँगै मैले भने होइन, म त बाँकी भएको मेरो पैसा चाहिँ मैले बुझाउनु आएको सर भनेर, त्यही त भनेर त त्यो पैसा फर्काइदियो। अचम्म लाग्यो। अनि त्यहाँदेखि होइन होइन सर, मेरो रेस्ट अफ the money, बाँकी मेरो पैसा पहिला चाहिँ मैले यति एडभान्स गरेको थिएँ 70,000, त्यो कारणले बाँकी मेरो अब अपरेसन सक्सेस भयो, यो पैसा तिर्नको निम्ति आएको, खासमा चाहिँ कति भयो भनेर आएको भनेको त त्यो मान्छे पनि रिसायो, त्यही भनेको त तिम्रो बिल सामेरीको तल हेर न नोट भनेर सर्टै फ्याँकिदियो। मेरो पालो यसो हेरेको त त्यो नोटमा त तल हेरेको त 35,000 रिभर्स भनेर लेखिरहेछ। अनि त्यो लिएर अब लाइन त अगाडि दिनुपर्ने, साइडमा बसेर म एकदम सोच्न थालेँ, यो कसरी भयो, यो के भयो, सायद मिस्टेक हुनसक्छ भने माथिबाट हेर्दै सबै मेरै मिसेसको नाम छ, सबै हाम्रै छ, 35,000 रिभर्स लेखिरहेछ, फर्काइ पनि दिएको छ पैसा। अनि त्यस पछाडि एकजना मैले चिनेको व्यक्ति थियो त्यहाँनिर आएर त उहाँले भन्नुभयो, ए भाइ बिल तिर्नु आउनु भएको भनेर मलाई भन्नुभयो। हजुर, म बिसाइरहेको त्यसमा सिएमसी पनि कति साह्रो महँगो भएछ है भनेर भन्नुभयो। अब म चुपचाप बसेँ, महँगो त होइन, मेरो त यहाँ त अचम्म भइरहेछ नि, भएको पनि फर्काइरहेछ। मैले त हाँसी मात्रै दिएँ। त्यहाँदेखि उहाँ तिरेर जानुभयो। अनि म लुरु लुरु रुममा गएँ। रुममा गएर चाहिँ मेरो मिसेसलाई भने, मेरो मिसेस छक्कै पऱ्यो, छक्कै पऱ्यो। झन्डै 10, 12, 15 मिनटसम्म त्यो एका दुसराको सास फेरेको सुनेको के के भयो, सुनसान। अनि त्यस पछाडि मैले सोधेँ, मेरिना केही सोध्यौ डक्टरहरूले भन्दाखेरि केही सोधेन अपरेसनको टाइममा। Thank you. अनि अपरेसनको टाइममा के सोध्यो भने केही सोधेन, मलाई पनि केही सोधेन। अनि हामीले त पैसा यत्रो तिर्नुपर्ने, यत्रो तयार भइराखेको छ। त्यस्तो डिस्कस गर्दा गर्दा एकजना युएसबाट नेब्रास होइन रोचेस्टरबाट एकजना भाइ, म पनि चिन्दिनँ, हेर्दा चाहिँ मभन्दा बुढो छ, तर उसले मलाई दादा भन्छ। उसले दादा म भाबीको लागि पनि केही सपोर्ट गरौँ भनेको, सपोर्ट गर्ने कुरा यहाँनिर नगर्नुहोस्, यहाँ पैसा बेसी भएर यहाँ के गरौँ गरौँ भइरहेछ, सबै कुरो बताइदिएँ। त्यहाँनिर होइन फ्लाइट टिकट म गरिदिन्छु नि, फ्लाइट टिकट गर्ने मान्छेहरू दुई दुईजना निस्केको छ, एकजना मेरो काका ससुराले अनि अर्को चाहिँ एकजना अर्कै व्यक्ति मेरो साथी, मेरो सिलगढीमा थुप्रो साथीहरू छ, फ्लाइट टिकट गर्ने दुईजना भइरहेको छ, तपाईँसँग तिनजना हुन्छ, हामीले चढ्नुपर्ने दुईवटा सिट हो, त्यति छ छवटा सिट हामीले लिनु मिल्दैन। त्यसै भने त्यहाँदेखि त के गरौँ होइन नपठाउनुहोस्, पैसा बेसी भयो, हाम्रो सबै मिराकल भयो, ल एकदमै धन्यवाद भनेको त साथी त रुन्छ पो।
किन के भयो यस्तो, तपाईँको मन दुख्यो कि? होइन, मैले भाबीको लागि केही गर्नु पाइनँ भनेर। लु साह्रै तपाईँको मनमा त्यस्तो भइराखेको छ भने जेसुकै होस्, लु तपाईँ त्यसो भने पठाउन सक्नुहुन्छ। वेस्टर्न युनियनमा पठाउनु भयो, वेस्टर्न युनियन झन्डै पैसा फर्क्यो, बिर्सी गएछु। अब अलरेडी पैसा यस्तो मिराकल भइरहेछ, त्यो वेस्टर्न युनियनको त मैले बिर्सी गएँ। हतार हतार मैले त्यो पनि निकालेँ। अनि भोलिपल्ट आउनुपर्ने दिन हामी एक दिन पछाडि सार्यौँ। बाई मिस्टेकले फेरि बोलाउँछ कि, बोलायो भने कहाँ फेरि सिलगढीदेखि सिएमसी जानु, बाई मिस्टेकले यो पठायो कि भनेर चाहिँ एक दिन पछाडिको टिकट पनि गऱ्यौँ। तर त्यो दिनसम्म हामीलाई बोलाएन। अनि सिलगढी पुगिसकेपछि अलिकति दबाईहरू खाँदै गर्दाखेरि एउटा न्यु पारेर जेसी नाइलोन भन्ने एकजना सिनियर डक्टर हुनुहुन्थ्यो, उहाँलाई मैले कल गरेँ। फेरि कल गरेर यो डक्टरको के भन्छ मेडिसिनको इन्स्ट्रक्सनको बारेमा यताउति मैले उनलाई बताउँदै थिएँ। त्यो बताउँदै गर्दाखेरि बा उहाँहरूले सम्झना गरेर मिस्टेक भएको भन्छ कि भनेर पनि मैले त्यो गरेको, केही कुरा गरेन। तपाईँले पैसा बेसी लिन्छु भनेको त अहिले त लिनु भएन त, भन्नु पनि भएन फेरि। अनि त्यस पश्चात के भन्नु, मेरो मिसेसलाई आइसकेपछि मैले सोधेँ, केही त सोध्यो होला डक्टरहरूले अपरेसनमा लाने बेलामा। मैले भन्दै गर्दाखेरि मेरो मिसेसले भन्थ्यो, त के गर्छस्, के काम गर्छस् भनेर भन्यो। म त हाउस वाइफ हो भनेर। तेरो श्रीमान के गर्छ भन्दाखेरि चाहिँ मिसनरी हो, he is a worship leader and pastor भनेछ। त्यति मात्रै सोध्यो। त्यहाँदेखि उनीहरू खाँडा खुङखुडुङ भनेर खाँडा बात मारे, त्यति मात्रै मलाई याद छ। परमेश्वरले आश्चर्य काम गरिसकेपछि इन्द्रियको बल चन्द्रले पनि रोक्न सक्दैन। हालेलुया। मैले हिँड्ने गोरेटो तपाईँ, बिसाउने चौतारी हो तपाईँ। कस्तो मान्छे बिसाउँछ थाहा छ? थाकेको मान्छे बिसाउँछ। हामी थाक्छौँ, तर हाम्रो बिसाउने चौतारी हाम्रो परमेश्वर हुनुहुन्छ। जब हामी थाक्छौँ, उहाँसँग बिसाउँछौँ, उहाँले हामीलाई स्ट्रेन्थ, उहाँले शक्ति हामीलाई भर्नुहुन्छ। हालेलुया, हालेलुया। ममा रहो, एबाइड विथ मी, मसँग रहो, म तिमीहरूसँग रहन्छु।
आमेन।
सलमान खान आउँछु भन्दैछ, तपाईँको नाम के हो? रोशनको घरमा सलमान खान 2-3 दिन बस्नुको लागि आउँदै गर्दाखेरि सलमान खानले मैं रोशन भाइ आपके घर में 3 दिन के लिए आना चाहता हूँ भन्दाखेरि, हट मत आइए, इधर मेरे राशन पानी नहीं है, अब नहीं है, सोने के लिए बेड भी नहीं है भनेर चाहिँ रोशन भाइले भन्नुहुन्छ होला।
भन्नुहुन्न।
कब आएंगे, कल आएंगे, कल आज ही आइए ना भनेर सायद भन्छ होला, होइन? सो सलमान खान, अमिताभ बच्चन, हिरोहरू को छ, राजेश हमाल, सबलाई हामी मोडल बनाउँछौँ होइन? किसिम किसिमको हामी हाम्रो मोडल बन्छौँ, उहाँहरूलाई सबलाई हामी चिन्छौँ, उनीहरूले कसले पनि चिन्दैन हामीलाई। तर हाम्रो प्रभु येशू मसीहलाई हामी चिन्छौँ, उहाँले पनि हामीलाई चिन्नुहुन्छ। तपाईँसँगै हिँड्दै जानेछु म, बिसाउनेछु तपाईँसँग नै, येशूसँगै हिँड्दै जानेछु म, बिसाउनेछु तपाईँसँग नै। भिडदेखि टाढा भेट्न तपाईँलाई, पाल एउटा प्रेमको बनाउँदै, तपाईँसँगै हिँड्दै जानेछु म, बिसाउनेछु तपाईँसँग नै। हालेलुया। यो डिसिजनमा, यो निर्णयमा सबै जिन्दगीको हरेक कुरा फरक पर्दछ। यो आजको हाम्रो यो डिसिजनले नि हाम्रो फ्युचरलाई निर्धारण गर्दछ। म 100% यसो भन्न रुचाउँछु, 100% म यो भन्न चाहन्छु, भोलिको भविष्य तपाईँहरूको सुन्दर छ। 100% प्रभुको दास भएको हैसियतमा, not only 99%, 100% म यो भन्न, भोलिको दिन अर्थात् फ्युचर तपाईँको सुन्दर छ, किनभने आज तपाईँ येशूसँग हुनुहुन्छ। हालेलुया, हालेलुया। मलाई मेरो घरबाट निकालिदिएको मान्छे है, मेरो घरबाट लखेट दिएको मान्छे हो। अनि मेरो घरमा अहिले सबैभन्दा बेसी बोल्ने नै म हो। मेरो घर परिवारको सबैको पास्टर मै भएँ, मै बोल्नु पर्यो। मेरो घरमा गएर बोल्नै नपाउने, एक दुई दिन बसौँ भनेको मातेर कराएर मलाई भएको जति सबै कुरो भन्थ्यो। यहाँ सबै कुरो भन्नु हुँदैन, यहाँबाट भएको कुरो सबै भनेको हो मलाई। जिन्दगी मेरो गाउँको मान्छेले जिन्दगीमा कोही काम नलाग्ने मान्छेहरू छ भनेदेखि चाहिँ मेरो आफूलाई भन्यो, तेरो कान्छो छोरो जस्तो चाहिँ काम नलाग्ने कोही पनि छैन, हुँदैन भनेर भनेको। मेरो बहिनीहरूले अहिले पनि कुरा गर्छ, काम नलाग्ने हो, म त काम नलाग्ने नै हो, तर म भित्र हुनुहुने चाहिँ जहीँ पनि काम लाग्ने हो। हालेलुया। म उहाँलाई बोकेर हिँडेको छु। उहाँको लट्ठी र उहाँको लौरोले तिनैले मलाई सान्त्वना दिन्छन्। मेरो शरीर उहाँको आत्माको मन्दिर हो। म भित्र उहाँ जिउनुहुन्छ। म भित्र जिउनुहुने यहाँको बिजनेसम्यान र सलमान खान र राजेश हमालभन्दा महान हुनुहुन्छ। लट्ठी र लौरो, लट्ठीले मलाई डिसिप्लिनमा हिँडाउँछ, लौरोले मलाई टाढोको घाँसहरू तानी ल्याएर भेडाको मुख छेउमा ल्याइदिन्छ। गोठालो मेरो परमेश्वर। हालेलुया। गोठालोले के बोक्छ? लट्ठी र लौरो बोक्छ। भजन 23 अनुसार भेडा ठिक बाटोमा हिँडेन भने, ठिक बाटोमा हिँड्यो भने स्वाटै हिर्काउँछ। अनि अर्को, भेडाले माथिको घाँस तानेर खानु सकेन भने गोठालोले लौरोले यस्तो नुहाएर उसको मुख छेउमा ल्याइदिन्छ। परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। यसै कारणले परमेश्वरको लट्ठी फेरि हाम्रो यहाँ संसारमा अब गोठालाहरूको भन्दा लामो हुँदो रहेछ क्या, विश्वव्यापी लामो, अदृश्य लट्ठी लामो न लामो। यहाँनिर हामी उहाँको भेडाहरू छौँ। उहाँको लट्ठी घरि क्यानाडातिर घुमाउनुहुन्छ, घरि अमेरिकातिर घुमाउनुहुन्छ, घरि सिक्किमतिर घुमाउनुहुन्छ, घरि कहाँतिर घुमाउनुहुन्छ, कसकोमा घुमाउनुहुन्छ। अचम्म प्रकारको एलियाको लागि त गट्ठी त्यो बुढी बोजूकोमा पनि घुमाएर त अघि रोटी त ल्याइदिनु भयो। सुरहीमा त्यो पानी कहाँबाट ल्याइदिनु भएको? हाम्रो जीवनमा परमेश्वरले घुमाउने, अहिले पनि परमेश्वरले आफ्नो लट्ठी घुमाउनुहुन्छ। एउटा लट्ठी चाहिँ मैले अहिलेसम्म थाहा पाएको छुइनँ, विभिन्न लट्ठीहरू हामीले थाहा पाउँछौँ। हिजो अस्ति म सिक्किमको एउटा सेवकाईमा गएको थिएँ, दुई जग्गा जानुपर्ने, अनि मैले पनि बिर्सेँ, मेरो श्रीमतीले पनि बिर्सेछ। मेरो छोरीको चाहिँ 3-3 महिनामा एउटा हेभी एमाउन्ट कलेजमा तिर्नुपर्छ, हाम्रो लागि हेभी हो त्यो। उसले पनि बिर्स्यो सेवकाईको धुनमा, पुरा प्याक थियो सेवकाहरू, विवाहहरू थियो परिवारमा, मैले पनि बिर्सेँ। 2-3 दिन पछाडि मलाई फोन गर्यो, म सेवकाईमा थिएँ, मलाई श्रीमतीले दादा भन्छ, म दादा नानीको त यस्तो त बिर्स्यौँ त हो भनेर, ला मैले पनि भने, उसले पनि ला के गर्ने हो ला भन्नु बाहेक केही पनि छैन। मेरो पालि त्यो पास्टर, एकजना पास्टर सुब्बा पास्टर रहेछ, उसको तल बसेर म भित्र हुनुहुने संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ पवित्र आत्मा परमेश्वर। मेरो श्रीमती र मैले ला मात्रै भनेका छौँ, लाले चाहिँ कलेजमा चाहिँ चल्दैन, अब जुटाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ, के गर्नु तपाईँलाई नभनी कसलाई भन्नु। अनि मैले त्यहाँदेखि त्यसै नै प्रभुसँग प्रार्थना गरेँ। भोलिको दिनमा त्यही चर्चमा म बोल्नुपर्ने थियो। बोल्नुभन्दा अगाडि एकजना व्यक्तिले मलाई मेसेज पठाउनु, मेसेज पठाइसकेपछि त क्रिङ क्रिङ आइसकेपछि त अचम्म प्रकारले त्यहाँनिर पैसा आयो। पैसा आइसकेपछि उसले एकैचोटि फेरि पनि मेसेज गर्ने, सरी कल गर्नुभयो, मेसेन्जरमा कल गर्नुभयो, गुरुबा तपाईँको लागि एउटा सानो भेटी मलाई छुटाउनु साह्रै अगुवाई भयो र यो भेटी तपाईँको लागि मैले छुटाएँ है, साथ त्यति धेरै त छैन भनेर भन्नुभयो। यसो हेरेको त मेरो नानीको बुझाउने त्यो पैसा भन्दाखेरि पनि झनै 10-15 हजार बढी थियो। मेरो नानीको बुझाउनु पर्ने ठुलो रकम हो, त्योभन्दा 10-15 हजार थियो। छक्कै परे, यो तपाईँले पठाउनु भएको हो भनेको त। हजुर मैले पठाएको। अन्त यो चाहिँ सानो रकम हो, यो सानो रकम हो, मेरो लागि त ठुलो रकम हो। यहाँ के के चाहिँ तपाईँलाई तपाईँको मनभित्र पवित्र आत्माले अगुवाई गरेर पठाउनु भएको छ, यसले चाहिँ के के काम गरेको छ पछि भन्छु ल, भोलि मेरो मेसेज छ, आज म तयार गर्नुपर्छ भने। अनि मेरो श्रीमतीलाई त्यसपछि कल गरेको, मेरो श्रीमतीले भन्छ मलाई थाहा थियो परमेश्वरले मिराकल गर्नुहुन्छ भनेर। अनि एकैछिनमा फेरि एकजना व्यक्तिले मलाई कल गरेर भनेको त, पास्टर बाबु तपाईँको लागि के को लागि चाहिँ म सहायता गरौँ हौ, मलाई पुरा अगुवाई भइराखेको छ। अब के को लागि नगर्नुहोस्, एउटा कुरोमा चाहेको थियो, एउटा मान्छेलाई परमेश्वरले अराएर पनि भइसक्यो, प्लिज अहिले चाहिँ के को लागि पनि नगर्नुहोस् मैले भने। होइन केही को लागि त गर्नु पर्यो होला, होइन अहिले त मलाई केही पनि चाहेको छैन, लु भएकै कुरो सबै कुरो ठिकै ठिकै छ, होइन केही त होला, होइन केही पनि छैन, होइन म गर्छु भने लु त्यसबाट गर्नुहोस्, अहिले छैन, पछि जनवरीमा चाहिँ हाम्रो वर्सिप स्कुल हुँदैछ त्यसमा गर्नुहोस् न ल भनेको। त्यो चाहिँ निकै महिना पछाडि आउनु थियो, पठायो कि पठाएन त्यो मलाई पनि थाहा छैन अहिलेसम्म। अनि अर्को रिसेन्टली एउटा घटना परमेश्वरले के गर्नुभयो भने, यो चाहिँ मैले पास्टर तीर्थकोमा थिएछु अस्ति म सिस्टर जुमी हुनुहुन्थ्यो त्यहाँनिर प्रफेटेस, उनीहरू वर्सिप लिडिङको लागि मलाई बोलाउनु भएको थियो। त्यहाँ गर्दै गर्दाखेरि चाहिँ अचम्म प्रकारले 21,600 रुपियाँ पैसा मेरो एकाउन्टमा पस्यो। कसले पठाएछ, कसको लागि होला भने त्यहाँको सेन्डर एड्रेस पनि छैन, नाम पनि छैन। त्यहाँदेखि घरमा त्यतिकै गएँ, छोरीलाई भने यो छोरी यसको सेन्डर हेर त कसले पठाउने व्यक्तिको नाम त एड्रेस त हुन्छ, यो पैसा यति आएको छ कसको लागि हो कि भनेर। मेरो छोरीले यसरी भने कसैको पनि केही छैन त। अनि मलाई गएर बिहान छोरीले भन्यो गएर एटिएमबाट मिनी स्टेटमेन्ट निकाल्नुहोस्, मिनी स्टेटमेन्टमा चाहिँ डिटेल हुन्छ भन्यो। फेरि मिनी स्टेटमेन्टमा गएर निकालेँ, त्यहाँ पनि ब्ल्याङ्क छ, सबैको छ, त्यसको चाहिँ ब्ल्याङ्क छ। अनि त्यसपछि मेरो के भन्छ ब्याङ्क खाता लगेर चाहिँ त्यहाँनिर मिसिन हुन्छ, त्यो मिसिनमा मैले लगाएको सबैको छ, त्यसै त्यो चाहिँ ब्ल्याङ्क छ। त्यति बेला मलाई थाहा भयो हाम्रो परमेश्वर गरिएको तेल नरित्याउनु हुने परमेश्वरले चाहिँ मनी मिराकल पनि गर्नुहुन्छ। हालेलुया, हालेलुया। पवित्र आत्मा म भित्र त्यति बेला हलचल भयो, त्यहीँनिर हलचल भयो, अद्भुत प्रकारले अचम्म प्रकारले प्रभुले यो त हाम्रो विश्वास बढाउनको निम्ति एउटा मिराकल गर्नुभएको रहेछ। अनि आएर मैले घरमा गएँ, त्यहाँदेखि घरमा गएपछि छोरीलाई भने, छोरी यस्तो त यस्तो यस्तो यो प्रभुले हाम्रो जीवनमा मनी मिराकल गर्नुभएको हो। पहिला त मान्छेहरूको यस्तो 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 देखाइदिनुहुन्थ्यो, तर यसपालि चाहिँ यस्तो प्रकारले पनि कोही माध्यम नचलाइकन पनि परमेश्वरले यस्तो पनि मिराकल गर्नुहुन्छ, यो मिराकल पनि गर्न सक्नुहुने परमेश्वर हो भनेर उहाँले प्रमाणित हाम्रो जीवनमा गर्नुभएको रहेछ। अनि त्यसले मेरो श्रीमतीलाई चाहिँ भनेको थिइनँ, बेलुका मेरो श्रीमतीले भन्यो, मेरो श्रीमतीले भन्यो त्यहाँदेखि त मलाई अलिकति पैसा चाहेको थियो भन्यो। कति चाहेको, कति जस्तो चाहेको? 20,000 चाहेको। ए त्यसो भने 1,000 1,600 बेसी पनि सुदसहित पठाइदिएछ, त्यहाँनिर 21,000। त्यसो भने तिम्रो लागि चाहेको रहेछ 20,000, के भन्छ 1,600 त एक्स्ट्रा पनि परमेश्वरले मिराकल गर्नुभएछ भने मेरो पनि 20,000 रुपियाँ उसकोमा ट्रान्सफर गरिदिइहालेँ। हालेलुया। यो परमेश्वरले चाहिँ उहाँ एक्जिस्टेन्स हुनुहुन्छ, उहाँले केही शून्यताबाट पनि परमेश्वरले मिराकल गर्न सक्नुहुन्छ। माध्यम नै चाहिन्छ भन्ने कुरो पनि होइन रहेछ, प्रभुले बिना माध्यम पनि प्रभुले काम गर्नुहुँदो रहेछ। हालेलुया। स्वर्गदूतहरूले तिमीहरूको सेवा गर्नेछ, हिब्रूको पुस्तक अनुसार। हामी चाहिँ बेला बेला स्वर्गदूत भन्दा पनि राँके भूतको कथा बेसी गर्छौँ र कता काम बिग्रिन्छ नि यहाँ। स्वर्गदूतहरूले हाम्रो सेवा गर्नुहुन्छ, स्वर्गदूतहरूभन्दा हामी माथिकाहरू छौँ। हालेलुया।
आमेन।
हामी आराधना गरौँ, परमेश्वर ममा रह। स्वर्गदूतले यसरी काम गर्यो, उस्तो गर्यो, यस्तो गर्यो भन्यो भने नापिस ज्यादा नदेन भनेर थालिहाल्छ भन्नु। राँके भूतको कुरा गर्यो भने फेरि भन्न, फेरि भन्न, डराउँदै भए पनि ब्ल्याङ्केट तानेर पनि हुस्सिँदै भए पनि राँके भूतको कथा चाहिँ सुन्ने यस्तो पृष्ठभूमिबाट हामी आएको कारणले गर्दाखेरि स्वर्गदूत हामी पत्याउँदैनौँ, तर थाहा छ स्वर्गदूतहरूले हाम्रो सेवा गर्नुहुन्छ।
आमेन।
म मेरो श्रीमती बस्तीको चर्चमा जाँदै थियौँ, अनि जाँदै गर्दाखेरि चाहिँ मैले मनमा मोटरसाइकल जहिले पनि प्रेयर गर्दै जान्थ्यौँ।
गएपछि वचन बोल्नुपर्छ, सुक्खा बोलेर त भएन। अनि प्रभु तपाईँको प्रकाश र तपाईँको सामर्थ्य भर्नुहोस् भन्दै सिन्सियर प्रेयर गर्दै जाँदाखेरि मैले एउटा कुरा भने, स्वर्गदूतहरूले हाम्रो सेवा गर्नुहुन्छ, म विश्वास गर्छु, तर मेरो सेवा गर्ने स्वर्गदूतहरू म हेर्न पनि चाहन्छु। स्वर्गदूतहरूले हाम्रो सेवा गर्नुहुन्छ, म विश्वास गर्छु, तर मेरो नाङ्गो आँखाले देख्न चाहन्छु कसरी गर्नुहुन्छ होला भनेर मैले यो कुरोहरू प्रभुसँग कुरा गर्दै जाँदै गर्दाखेरि एकैछिनमा त्यो 10 माइलको तेर्सो रोडमा नि एउटा भिन्दै आवाज आयो, स्वा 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 गर्ने आवाज आयो। एकैचोटि त्यो आयो। जङ्गलहरू त मैले अलग्गै प्रकारको देख्न थालेँ। त्यो मेरो स्पिरिचुअल आँखाहरू खोलिँदै गरेको रहेछ। जङ्गलहरू अर्कै कलरमा देख्दछु। म मोटरसाइकलमा गइरहेको छु, भरे एकैछिनमा स्वा स्वा गरेको। मोटरसाइकलमा जाँदै गर्दाखेरि मेरो दाहिनेपट्टि ठुलो घोडा जस्तो, घोडाको खुट्टा जस्तो देखेँ क्या मैले, खुट्टा जस्तो यस्तो देखेँ, यस्तो हेरिपठाएँ, माथि पुरै स्वा स्वा गरेको थियो, त्यो पखेटा हल्लेको स्वा स्वा आवाजको त्यो रहेछ, त्यो सुने। अनि मेरो देब्रेपट्टि पनि त्यस्तै प्रकारको दुईटा, अनि हामी यसरी गइराखेको, तर माथि माथि चाहिँ तिनवटा स्वर्गदूतहरू त्यो प्रकारले गइराखेको स्वर्गदूत, उनीहरू चाहिँ कुरा गरिराखेको, अनि हामी चाहिँ मोटरसाइकलमा कुद्दै गरेको। त्यहाँदेखि झन्डै 11 देखि 12 सेकेन्ड जस्तो होला, if I not mistake, मैले गल्ती गरिनँ भने 11 देखि 12 सेकेन्डभित्रमा यो कुराहरू मैले देखेँ। मैले बिस्तारै मोटरसाइकल रोकेँ, साइडमा मोटरसाइकल रोकेर चाहिँ मैले आँसुको साथमा प्रभुलाई धन्यवाद दिन थालेँ। मेरो विशेषले पछाडि के भयो दादा भनेर सोधेँ। मैले स्वर्गदूतहरू देखेँ, परमेश्वरले मलाई देखाउनु भयो, मैले देखेँ होइन, परमेश्वरले स्वर्गदूतहरू देखाउनु भयो हाम्रो सेवा गर्नको लागि। हालेलुया। अनि त्यसको केही महिना पछाडि हामी त्यही सेवकाईबाट फर्किँदै गर्दाखेरि चाहिँ बाटोमा अचानक प्रकारले मैले मेरो मिसेसलाई भने, आज त गफ गर्दै जाउँ, बिस्तारै जाउँ ल मोटरसाइकलमा। त्यो तेर्सो बाटोमा मान्छेहरू 100 150को स्पिडमा हिँड्ने, तेर्सोमा चाहिँ 50 40 50को स्पिडमा बिस्तारै हामी गइराखेका थियौँ। अचानकसँगले अगाडिबाट चाहिँ एउटा व्यागनर गाडी चाहिँ यस्तो स्पिड आयो, हेर्दा हेर्दै स्पिड ओभर स्पिड भएको कारणले गर्दाखेरि ड्राइभरले कन्ट्रोल लस्ट गर्यो। कन्ट्रोल लस्ट गरेर हेर्दा हेर्दै म उँधो जान्छु, त्यो यस्तो आउँछ, म उँभो यस्तो प्रकारले झिकझ्याक भइराखेको छ। हेर्दा हेर्दै त्यसले त कन्ट्रोल लस्ट गर्यो, त्यो गाडी त यस्तो पल्ट्यो, यस्तो पल्टेर चाहिँ चक्का त यो साइडमा, अनि मैले गाडी चाहिँ रोडदेखि तल झारेर मोटरसाइकल यस्तो गयो। गइसकेपछि मेरो यो खुट्टा मोटरसाइकलले थिच्यो, मेरो श्रीमती कहाँ उछिट्यो। मैले यस्तो लडिराखेको बेलामा चाहिँ त्यो गाडी यस्तो प्रकारले पल्टेर चाहिँ म कहाँ आउँदै गरेको, यहाँदेखि यतिको उहाँ बसिराख्नु भएको जतिको डिस्टेन्समा म अब त्यति भित्रमा मैले थुप्रो कुरो सोचिहालेँ, मिनिस्ट्री, नानीहरू, के के सोचे सोचे म गएँ। आइराखेको यो प्रकारले चिप्लेर त्यसको दाग पच्चिसम्म नै रोडमा थियो कि गाडीले। अनि यस्तो प्रकारले म माथि चढ्नु आँटेको बेला चाहिँ नि कसै मान्छेले आएर चाहिँ त्यो गाडीलाई चाहिँ यसरी हातले दिएर चाहिँ यस्तो पल्टाएर तल यसरी जानुपर्ने, तल झऱ्यो झनै 10-15 फिट तल, जहाँनिर चाहिँ ठुलो खाल्डा छ त्यहाँनिर अहिले पनि त्यहाँनिर ड्रेन छ, त्यो ड्रेनमा चाहिँ त्यो गाडी सकियो, गाडी त्यहाँदेखि पल्टेर गयो। अनि त्यो क्रम चाहिँ पारिपट्टिबाट 10 माइलको हाम्रो साथीहरू एल्डर भगत भन्ने एल्डरज्यूहरू त्यहाँनिर हुनुहुन्थ्यो, मलाई चिन्नुहुन्छ, अनि उहाँहरूले मेरो मोटरसाइकल पनि चिन्नुहुन्छ। अनि म जहिले पनि सेवकाईमा त्यहाँ जाँदै गर्दाखेरि हामी भेटघाट हुन्थ्यौँ। अनि उहाँले चाहिँ 100% यो आज पास्टर चाहिँ गयो भनेर पारिबाट देखेर चाहिँ कुदेर आएर चाहिँ पास्टर र पास्टरनी चाहिँ आज 100% गयो एक्सिडेन्टमा भनेर चाहिँ त्यहाँ गएर यसो उतिर हामी बसेको उता सिधा आएर चाहिँ अब मऱ्यो भनेर सम्झेको, उसले मलाई जयमसी गरेको अत्तालिएर चाहिँ मुखबाट केही बोल्नु छैन, अब त्यसो गऱ्यो हो। कसरी चाहिँ यो चाहिँ यस्तो यो गाडी यसरी आएको, यत्रो डर त्यो अलकत्रा नै उक्काएर गएको छ गाडीले, त्यहाँदेखि उधा गयो। अनि मलाई गाडीले त्यस्तो चाहिँ एउटा कुरा चाहिँ मेरो श्रीमती एकदम अहिले पनि अलिक मोटी, त्योभन्दा चाहिँ स्लिम हो, पत्ली पत्ली थियो। अनि म गाडी मोटरसाइकलले थिचिराखेको, कहाँबाट उछिटेर आएर त ऊ लडेको उछिटेर आएर चाहिँ उसले एक्लैले मोटरसाइकल जुरुक्क उठाएर तेर्सो राखिदियो। म चाहिँ त्यति बेला हेर्दै चाहिँ अनि यसो हेरेँ उसलाई, यो आफै उचालेको हो भनेर यसो बोले, आफै उचालिदिएँ त हौ भने, आफै उचालिदिएँ भने। अनि त्यसपछि उहाँले मलाई मेरो मोटरसाइकलहरू यस्ता त्यो कुदाउने यस्ता त्यो भयो, थुप्रो कुरो त्यहाँनिर भाँचियो। तर पुलिस केसमा नपरेको राम्रो, कसैको गाडी राम्रो रहेछ, तपाईँ जानुहोस् मलाई भनेर त्यहाँदेखि चढेर बिस्तारै आयौँ, सोच्दै आयौँ त्यहाँदेखि। अनि स्वर्गदूतहरूले हामीलाई चाहिँ सुरक्षित चाहिँ सुरक्षा कसरी राख्छ, त्यो गाडी त्यसरी आउनु त्यहाँदेखि उता पल्टाइदिने को होला? मेरो श्रीमतीले मोटरसाइकल यसो उठाउनु पनि नसक्ने मान्छेलाई जुरुक्कै त्यो मोटरसाइकल उठाउनु मेरो श्रीमतीलाई कसले सहायता गर्यो होला? त्यहाँ सोच्दै आयौँ, दुईजना आँसु सारी भएर प्रभुलाई हामी धन्यवाद दियौँ। स्वर्गदूत हाम्रो सेवा गर्नुहुने परमप्रभुले दिनुभएको हाम्रो सेवक आराधकहरू हाम्रो जीवनमा परमेश्वरले दिनुभएको आराधकहरूको जीवनमा परमप्रभुले दिनुभएको कुराहरू। 14:26 यूहन्ना। सारा महिमा येशूलाई, सारा महिमा येशूलाई, सारा महिमा येशूलाई, सारा महिमा येशूलाई। राजाहरूका राजा तपाईँ, प्रभुहरूका प्रभु तपाईँ, राजाहरूका राजा तपाईँ, प्रभुहरूका प्रभु तपाईँ। सारा महिमा येशूलाई, सारा महिमा येशूलाई, सारा आदर येशूलाई, सारा आदर येशूलाई। Yes, Lord. सारा आदर महिमा हाम्रो प्रभुलाई। यूहन्ना 14:26 के लेखेको छ? तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, यो पहिलाको कुरा लेखिएको है, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ। यो पवित्र आत्माको कुरा चेलाहरूलाई बताउँदै गरेको कुरा हो यो। र पवित्र आत्मा सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ। पवित्र आत्मा परमेश्वरले पठाइसक्नुभयो, पठाइसक्नुभयो। त्यसले त यो शरीर पवित्र आत्माको मन्दिर हो। पवित्र आत्मा यदि हामीभित्र हुनुहुन्छ भनेदेखि चाहिँ उहाँ हाम्रो शक्तिदाता मात्रै हुनुहुन्न, स्ट्रेन्थ एन्ड पावर हाम्रो जीवनमा रिलिज गर्नको लागि मात्र होइन रहेछ, तर पवित्र आत्मा चाहिँ हाम्रो सल्लाहकार पनि हुनुहुन्छ, our adviser, सल्लाह दिने सबैभन्दा प्रमुख सल्लाहकार हाम्रो जीवनमा। छोरीहरू, जवान छोरीहरू विवाह गर्नुभन्दा पहिला धेरै केटाहरूले I love you भन्छ, I want you भन्छ। यो केटा मेरोमा परमेश्वरबाट हो कि होइन भन्ने कुरो नि सल्लाह खोज्नु हो कि होइन मेरो लाइफ पार्टनर भनेर। सबैभन्दा पहिलो सल्लाह दिनुहुने नै पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ, हामीभित्र हुनुहुन्छ।
हामीले उहाँसँग सल्लाह लिनुपर्ने हुन्छ। हामीलाई सल्लाह दिनुहुन्छ अनि उहाँले के भन्नुहुन्छ? सबै कुरा सिकाउनुहुन्छ। परमेश्वरको राज्यको लागि, प्रभुको सेवकाईको लागि, परिवार कसरी सस्टेन गर्ने, परिवारलाई कसरी सञ्चालन गर्ने, परिवारलाई कसरी आदर गर्ने, परिवारलाई कसरी हामीले अगाडि बढाउने, नानीहरूको भविष्यको लागि हामीले के गर्ने, Holy Spirit will teach you. Hallelujah. पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। म त यतिसम्म पनि भन्छु, नानीहरू पढ्दै गरेकोहरू कुन कुन स्ट्रिम लिएर पढ्दै हुनुहुन्छ? साइन्स लिएर पढ्दै हुनुहुन्छ, सोसियल वर्क लिएर पढ्दै हुनुहुन्छ, हिस्ट्री, जियोग्राफी, केमिस्ट्री सिक्दै गर्दाखेरि हामीले धेरैचोटि हाम्रो ज्ञान बुद्धिले पढाइमा हामीलाई गाह्रो हुन्छ। तर मेरो प्रिय, तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ, हामीभित्र चाहिँ सिकाउनु हुने टिचर नै हामीभित्र हुनुहुन्छ। उहाँले सिकाउनुहुन्छ। परमेश्वर झुट बोल्नुहुन्न। याकुब 1:5 के भन्छ? जसलाई ज्ञानको कमी छ मसँग मागोस्, नजर गर्न दिनुहुने परमेश्वरले तिमीलाई ज्ञान दिनुहुनेछ। होली स्पिरिट, पवित्र आत्मा, जोसँग हामीलाई परमेश्वरले जोड्नको निम्ति उहाँको आत्मा पठाउनु भएको छ। पवित्र आत्माले हामीलाई सिकाउनु हुनेछ। हालेलुया। हामी धेरै हामीसँग हुनुहुने सल्लाहकारलाई पनि छोडेर बाहिर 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 सल्लाह खोजिँदाखेरि चाहिँ बेठिक सल्लाह हामी पाउँछौँ। हाम्रो जीवनमा सबैभन्दा ठुलो कुरो चाहिँ हामीले याद गर्नुपर्ने सम्पत्तिभन्दा पनि ठुलो कुरो सम्पत्ति कसरी चलाउनु पर्ने, त्यो सम्पत्तिलाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुरो चाहिँ सल्लाहकारको आवश्यक चाहिने रहेछ। त्यही कारणले होला हाम्रो नेपालीहरूले सम्पत्ति बेसी हुनु बित्तिकै कान्छी बिहा गरिहाल्छ। कम्ता छिटो कान्छी बिहा गर्दैन, त्यहाँदेखि परिवार लथालिङ्गै। के भएको? परिवार दुःख भयो नानीहरूलाई पढाउनु, परिवारमा दुःख भयो नानीहरूलाई राम्रोसँगले एजुकेसन दिनमा गाह्रो भयो भनेर विदेश कमाउन जान्छ। अनि पैसा कमायो, नानीहरूलाई एजुकेसन दियो, त्यता त्यतै कस्तो अर्को भुन्टे टिपेर गएको, के भएको थियो? खास उद्देश्य के थियो? परिवारलाई कसरी सस्टेन गर्ने, परिवारलाई कसरी सञ्चालन गर्ने, परिवारमा आवश्यक कुरो। आजै भुसुक्कै भएको छ परिवारहरू। चर्चमा यस्तो प्रकारको घटनाहरू कति थुप्रो छ, भुसुकै भइराखेको छ। सम्पत्ति पाए, सम्पत्ति पाइसकेपछि मूल मुद्दा बिर्स्यो। यही घटना घटिराखेको छ। सल्लाहकार, तपाईसँग सम्पत्ति हुँदाखेरि पनि पवित्र आत्मासँग सोध्नुपर्ने हुन्छ, नहुँदाखेरि पनि पवित्र आत्मा कसरी यसलाई चलाउनु पर्ने हुन्छ। हाम्रो सल्लाहकार हामीसँग हुनुहुन्छ। एकजना बहिनी भर्खर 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 भेटेर आएको, एकजना बहिनी एउटा सेवकामा भेटेर आएको, डिप्रेसन, 10 दिनसम्म सुतेको सुतेकै, नखाई केही नखाई, किन यति साह्रो डिप्रेसनमा गयो भनेको त उसको केटाले धोका दियो रहेछ। गीत पनि त्यस्तै छ त आजकल है, धोका दियो तिमीले कलेजोमा घाउ लाग्यो। त्यहाँदेखि उता त मलाई थाहा छैन, त्यहाँदेखि चाहिँ कलेजोमा घाउ लाग्योदेखि चाहिँ मैले थपेको, त्यसपछि क्यान्सर भएर हस्पिटलमा गएर ठहरै भएर होला। धोका दियौ तिमीले, धोका पाउने काम गरेपछि धोकै खान्छ। अनि के भएको, सेवकाई राम्रो गर्दै गरेको मान्छेले उताबाट पैसा, फल्नाकोबाट पैसा, यति पैसा, यति पैसा, यति पैसा, यति पैसा उठाएर के के डाउन लाइन र अप लाइनको कामहरू गर्ने। खोइ पवित्र आत्माले त्यसरी कहिले सल्लाह दिएन मलाई त। टेन्ट मेकिङ मिनिस्ट्री भन्दै आउनेहरू थुप्रो हुन्छ है घर घरमा पैसा उठाउनु। तपाईँहरूतिर आएको छ कि छैन? म यत्रो वर्ष झनै अब सिल्भर जुब्लीको टाइम आइसक्यो, 25 वर्ष सेवकाईको आइसक्यो। मैले यत्रो वर्षसम्म पवित्र आत्मासँग समय बिताएँ, कहिले पनि मेरो पवित्र आत्माले चाहिँ पैसाको पछि लाग भनेर चाहिँ भन्नु भएन। म चाहिँ पवित्र आत्माको पछाडि लाग्दाखेरि सबै कुरो मेरो पछाडि चाहिँ लागेको छ। के भएको? साथीहरूले कुन गाडी कुदाउनुहुन्छ भन्छ एकचोटि मलाई, मेरो गाडीको लागि कम्पनीले नट बल्टु बनाएकै छैन हौ भनिदिउँ म त। अनि के भन्नुहुन्छ? होइन हौ, म गाडी कहाँ किन्ने, त्यस्तो गाडी म किनेको छैन भनेको त।
2 घन्टा जति बोलेन, एक जग्गा जाँदैथ्यौँ हामी, नबोलेपछि त्यहाँदेखि चुपचाप बस निकै सोचेछ। अनि पछिबाट के भन्छ भनेको त होइन, तपाईँको गाडीको लागि म वर्कआउट गर्छु भन्छ। वर्कआउट भनेको त म त जिम गरेको मात्रै सुनेको, त्यसलाई वर्कआउट भन्दो रहेछ। अब के वर्कआउट, वर्कआउट, म पनि चुपचाप बसेँ। भोलिपर्सि उसको वर्कआउट त पवित्र आत्माले अर्कै पाराले वर्कआउट गर्न लगाएछ। मेरो गाडीको सबै डाउन पेमेन्ट गर्ने पैसा पो ड्यामै पठाइदियो। उसको वर्कआउट त त्यस्तो पो रहेछ। मैले मागेको होइन, यो फर्काउनुपर्छ कि यो मैले के बेक गर्नुपर्छ पैसा, यत्रो पैसा त फर्काउनु त म त सक्दिनँ भनेर भनेको होइन हौ, यो तपाईँको गाडीको लागि हो, डाउन पेमेन्टको लागि भनेर। ए सोचेँ अरे अब गाडी कुदाइने रहेछ भनेर। 5 वर्ष अगाडिको कुरा गर्दैछु म। अनि त्यस्तो भएको बेला मेरो काका ससुरा त ज्वाइँ 2 लाख रुपियाँ जस्तो पैसा छ भने बाँकी दिनुहोस् न, म थार गाडी किनौँ भनेको भन्छ। लु यो पैसा के गरौँ गरौँ, यता सकिजान्छ होला, मैले यताउति गर्दाखेरि यो पनि एउटा कामको लागि प्रभुको दासले मलाई दिएको, लु लगिहाल्नुहोस् त भनेर मेरो घरले दिइहाल्यो। भएको जति सबै दिइहाल्यो, 2 लाखभन्दा बढी थियो, 3-4 लाख कति थियो होला, लगिहालेँ। लगिसकेपछि अब ससुरा हो, लगेको लगेको त गर्नु भएन। पछाडि फर्काउने बेलामा त ए यसको गाडीको लागि यो भनेर पठाएको, ए लु ज्वाइँ जाउँ त भनेर त उहाँले सोरुममा लानुभयो। सोरुममा लगेर त एउटा गाडी बुक गरेर पनि बेलुकाखेरि गाडी मेरो घरमा आइपुग्यो। पवित्र आत्माले को सेवकाई, पवित्र आत्मासँग रहँदाखेरि परमेश्वर मलाई यसरी नै सिकाउनु भयो। भोकै रहँदाखेरि रुएर हिँड्नु भनेर प्रभुले मलाई सिकाउनु भएन, गीत गाउनु सिकाउनु भयो। नानीहरू बिरामी हुँदाखेरि मेरो श्रीमतीलाई एकचोटि डरलाग्दो बिरामी भएको थियो ब्लड सम्बन्धी। त्यो बेलामा पनि सबै मुम्बई लानुपर्छ, कलकत्ता लानुपर्छ भन्थ्यो। मैले थुप्रो गवाईमा यो भनेको छु, मैले युट्युबतिर पनि होला, सबले भन्थ्यो। तर त्यति बेला पनि मैले गीत नै गाइरहेँ, प्रभुको आराधना गरिरहेँ। अनि परमेश्वरले मिराकल गर्नुभयो। 4जना डाक्टरहरू, डाक्टर सन्दीप सिंह, अनि डाक्टर हुसेन, डाक्टर भुटिया, अनि एकजना अर्को डाक्टर, 3-4जना डाक्टरहरू बसेर मेरो श्रीमतीको लागि मिटिङ बस्यो सिलगढीमा नर्थ बेङ्गाल क्लिनिकमा। अनि त्यस पछाडि मैले यति साह्रो बडी पेन भइरहेको छ डाक्टर, पेन किलर त इन्जेक्ट गर्दा हुन्छ होला नि भनेर सोधेको, डाक्टर भुटियाले कम्ती कराएन, तपाईँ पढालेखा जस्तै देख्छ त मान्छे त, यहाँको मैले यो बिना डायगोनाइज हुन सकिरहेको छैन, कसरी हुन्छ भन्यो। होल बडी पोलेर यसरी छुँदाखेरि पनि नहुने त्यस्तो प्रकारको दुखाइ थियो। के गर्ने, मान्छे कालो भइसक्यो, मेरो श्रीमती गोरी मान्छे। अनि हस्पिटल लाँदाखेरि पनि बडी समाएर होइन, जस्तो छ उयसमा मेट्रेसमा त्यस्तै प्रकारको चारपट्टिबाट उचालेर गाडीको सेकेन्ड सिटमा हालेर लगेको। कसैले यो ब्लड क्यान्सर हुनसक्छ, बाहिर लानुपर्छ, सबले बाहिर बाहिर। त्यो शुक्रबार एडमिट गरियो, शनिबारको दिन त्यत्तिकै गयो। अनि आइतबार आयो। आइतबारको दिन चाहिँ मैले प्रभुलाई भने, प्रभु म चाहिँ आज आइतबारको दिन न वचन बोल्छु न आराधना अगुवाई गर्छु, केही गर्दिनँ, किनभने मेरो संसारमा सबैभन्दा मेरो नजिकमा भएको मेरो श्रीमती नै यस्तो अवस्थामा चाहिँ म केही गर्ने अवस्थामा छुइनँ। हाम्रो श्रीमतीहरू बिरामी हुँदाखेरि साह्रो पर्दो रहेछ क्या। अनि मैले एकचोटि चाहिँ भने मेरो श्रीमतीलाई, मेरो श्रीमतीले त्यसरी भन्न दिनु भएन। मैले भने यो संसारबाट फेरि प्रभु घर जाँदाखेरि चाहिँ मेरिना, तिमीभन्दा चाहिँ पहिला मै जान पाऊँ है, मै जान परोस्, तिमी पहिला गयो भने म यहाँ जिउनु नसक्ने रहेछु, म थाहा पाइसकेँ। एकचोटि चाहिँ मैले भने त्यसरी, त्यो मायाको कारणले, तर मलाई कहिले पनि त्यसरी आइन्दा चाहिँ कहिले पनि यस्तो मुखमा ननिस्कोस् भन्छ, मैले भनेको पनि छुइनँ त्यहाँदेखि। तर त्यति बेला केही गर्नु मन परेन मेरो श्रीमती त्यस्तो चिकित्सा, त्यो अब डक्टरले डायग्नोइज गरेको भए पनि त एउटा कुरो होइन, दबाई चलाएको भए पनि एउटा कुरा, छैन केही पनि। त्यस्तो अवस्थामा जाँदै गर्दाखेरि मेरो घरबाट हाम्रो सन्तोष भाइहरू आउनु भएको छ, जहाँ मेरो चर्च जाँदै गर्दाखेरि त्यतिखेर कदम गाछ भन्ने ठाउँ भेट्छ। त्यो कदम गाछमा पुग्दै गर्दाखेरि चाहिँ म छोरी मोटरसाइकलमा जाँदै त्यति बेला यो केही गर्दिनँ भनेर जाँदै गर्दाखेरि एउटा मैले यस्तो आवाज सुनेँ कि आराधना गर्ने सही समय चाहिँ त्यति बेला हो जति बेला तिमीलाई गर्नु मन पर्दैन। अनि फेरि पनि त्यो आवाज दोहोरियो क्या, मोटरसाइकल घ्याचै रोकेँ, बाबा किन गाडी बाइक रोक्नु भएको भने, अनि छोरी जाउँ भनेपछि मैले भने म आज गएर म आराधना अगुवाई गर्छु प्रभु भनेर प्रभुलाई मैले भने। चर्चमा यसरी बसिरहेको सबैजना थियो, चर्च सुरु भइसकेको थियो, म हस्पिटलमा हुनुपर्ने खासमा। सबैजनाले मलाई हेऱ्यो, म र छोरी हामी थियो भित्र बसेर मैले आराधना अगुवाई गर्दाखेरि नि विचक्राफ्ट स्पिरिटहरू लागेको मान्छेहरू नि दरवाजा बन्द ग्रिल लागेको बन्दमा नि प्रभुको उपस्थितिमा बोक्सी स्पिरिट लागेको मान्छेहरू चाहिँ मान्छे उड्दो पनि रहेछ क्या फिजिकल्ली, माथि भेन्टिलेसन माथि माथि चाहिँ यो खालको उडेर चाहिँ माथि डमडम पछारिएको तल दुष्ट आत्मा त्यो विचक्राफ्ट के भन्छ बोक्सी डाइनको स्पिरिटहरू, कालीको स्पिरिटहरू तपाईँले देख्नु भएको छ कि छैन? मैले लिटरल्ली देखेको हो त्यही समयमा। लिटरल्ली मान्छेको जिब्रो यहाँसम्म निस्किँदैछ, ब्लाटै निकाल्ने, आँखा यत्रो यत्रो फिजिकल्ली देखा परेको, त्यस्तो प्रकारले त्यहाँनिर छुटकाराको कामहरू भयो। तर म भनेको चाहिँ मेरो श्रीमतीको त्यस्तो अवस्थामा मैले आराधना लिड गर्दै गर्दा अनि आराधना जसै लिड गर्यो सकियो, सकिसकेपछि त्यस पछाडि मेरै साडु भाइ पास्टर पावल गुरुङले, पछि यहाँ पनि सायद आउनुहुन्छ होला, पास्टर पावल गुरुङले वचन बोल्दै थियो। वचन बोल्दै गर्दाखेरि चाहिँ मेरो एउटा सानो मोबाइल थियो, बाहिर निस्केँ, मेरो जेठी साथीलाई भने छोरी यहाँ छ भनेर। बाहिर निस्केको मात्रै त्यो फोन अन मात्रै गरेँ, मेरो सासु आमाको फोन आयो। मेरो सासु आमाले हस्पिटलबाट फोन गर्नुभयो, ज्वाइँ नसुर्ताउनुहोस्, मेरिनाको त बिरामी के होइन रहेछ, त्यो अर्थराइटिक्स रहेछ, बाथको बिमार रहेछ, मेरिना त जाति भयो, जाति भएर त भरे डक्टरले लैजाउँ भनेर भनिरहेको छ भन्यो।
Amen.
अनि त्यस पछाडि त नानीलाई त्यहाँ जिम्मा दिएर म मोटरसाइकलहरू उडेर हस्पिटलमा पुगेर हतार हतार भित्र पसेको त मेरो मिसेस त त्यस्तो अवस्था छुनै नहुने बसेर त फ्रुट खाइरहेको थियो। अनि के बिरामी भयो, यत्रो डक्टरहरूले डायग्नोज गर्दा पनि नसकेको के बिरामी, अर्थराइटिस भनेको बाथको बिमार भन्छ, बाथको बिमार डायग्नोज हुन सक्दैन र। अनि अचम्म प्रकारले त्यहाँदेखि डक्टरले भन्यो लानु सक्नुहुन्छ भनेर भन्दाखेरि ए के लानु यत्रो, अब यत्रो कहाँ कहाँ लानुपर्छ मान्छेहरूले भन्दै थियो। फेरि मलाई कहाँ कहाँ लानुपर्छ, यता लानुपर्छ, कहाँ लानुपर्छ, साथीहरूले मलाई पुरा लिफा दिएको थियो क्या, त्यो अब टाढै लानुपर्छ, यो बिमारी जाति हुँदैन भनेर। भरे त त्यो लिफा त यति धेरै पैसा रहेछ भयो कि मेरो श्रीमतीले आजै जाउँ भन्दै, यत्रो आइहाल्यो, आज एक रात पनि बस्यो, भोलि जाउँ भन्दै मेरो भाइले। भोलिपल्ट त्यो डिस्चार्ज गरेर जाँदाखेरि त्यो बिल तिरेर नै पैसा कति उब्र्यो उब्र्यो, लिफाको पैसाहरू क्या। अनि परमेश्वरले मिराकल जसै मेरो श्रीमतीलाई गर्यो, जिन्दगीमा अहिलेसम्म पनि त्यो बिरामी कहिले पनि फर्केर आएन। हालेलुया। प्रोफेटिक एउटा अगमबानी, एउटा प्रोफेटिक लाइफ, एउटा प्रोफेटिक आराधना हाम्रो जिन्दगीमा सुरु भइसकेपछि चाहिँ सबै कुरो प्रोफेटिकले के भन्छ अगमबानीले चाहिँ सुधार गर्दै लाने कुरा हो। हाम्रो अवस्था सुधार गर्नुहुन्छ, हाम्रो परिवार सुधार गर्नुहुन्छ, हाम्रो शाखा सन्तानहरूमा सुधार आउँछ, मण्डलीमा सुधार आउँछ। त्यसै कारणले गर्दाखेरि मण्डलीमा म भन्छु, यदि प्रोफेटिक हामी जीवन जिउँछौँ, प्रोफेटिक आराधना हामी गर्दै जान्छौँ, तर पनि हाम्रो जीवनमा उन्नति र प्रगति छैन भनेदेखि चाहिँ तपाईँ जान्नुहुन्छ, चर्चमा आएको 3 वर्षदेखि बढी भएर पनि तपाईँको जीवनमा परिवर्तन र आशिषका कुरा छैन भनेदेखि चाहिँ म चाहिँ भन्छु फर्किनुहोस् संसारतिरै, काम छैन यहाँ आएर। सालै पछि फेल हुनुको लागि किन स्कुल जानु? फेल हुनुको लागि नानीहरूलाई स्कुल पठाइन्छ? सालै पछि फेल हुनुको लागि किन स्कुल? खर्चै खर्च। अनि सालै पछि आयो बस्यो क्रिसमस मनायो, सालै पछि आयो क्रिसमस मनायो, सालै पछि आयो आयो आयो। आत्मिक जीवनमा यति पनि उन्नति छैन, हाम्रो जीवनमा शक्तिशाली कुरा यति परिवर्तन छैन भने संसारमा गएर लुङ्गी डान्स गरेर न बरु मर्नु नरकै जानु होला। अहिलेको जेनेरेसन त झन् छिटो कुरा बुझ्छ, 6 महिनाभित्रमा नै फरक त देख्न थाल्छ, 6 महिनामा नै यसको साइड इफेक्ट देख्न थाल्छ। हाम्रो जीवनमा परमेश्वरले लामो समय चाहिँदैन। यसैले परमेश्वरले भन्नुहुन्छ अघिकोहरू पछि, पछिकोहरू अघि।
Yes, amen.
Seniority भन्ने कुरा चाहिँ उमेरमा मात्र हो, आदरको लागि मात्र हो। स्पिरिचुअली भन्ने कुरा चाहिँ कमिटमेन्ट हो।
Hallelujah.
हालेलुया।
Amen.
जो परमेश्वरसँग छिटो रहन्छ उसको Spiritual growth छिटो।
Yes. Oh, yes. Hallelujah.
हालेलुया।
Hallelujah.
हाम्रो मण्डलीमा बेङ्गोलीहरू छ, एक एकजना विश्वास गरेकाहरू, फायरी प्रार्थना गर्नेहरू छ, बाउले धोका दिएको छोरीहरू छ, छोरीहरूले जब गर्छ, उनीहरूको स्यालेरीहरू कोही बेला दसवां स्यालेरी के भन्छ, स्यालेरीको दसवां दिँदैन। बेला बेला प्रभुको कमिटमेन्टमा बसेर कोही बेला अङ्कल यसपालिको त मेरो होल मन्थको मेरो स्यालेरी डल्लै दिनु पऱ्यो प्रभुलाई भन्छ। यो किन त्यसरी दिएको? प्रभुभित्रको उसको इन्टिमेसी, इन्टिमेट रिलेसनसिपले यो गरेको।
Hallelujah.
एउटा भाइले झन् साह्रो उसको प्रमोसन भयो, 50,000 इन्डियन 50,000 स्यालेरी उसको जब थियो, उसले एमबिए गरेको, 50,000 पाउँथ्यो। उसलाई प्रमोसन गरेर कलकत्ता पठायो, अझै बढ्यो उसको स्यालेरी पनि, अनि प्रमोसन गरेर कलकत्ता पठायो। अनि ऊ नजाने भयो। नजाने भएपछि सिलगढीमा उसलाई नराख्ने भयो त्यो कम्पनीले। कम्पनीलाई नै उसको पालि रिजाइन ठोकिदियो। किन यसो गर्यो भन्दाखेरि मैले मण्डली चाहिँ यसरी सङ्गति गर्ने मण्डली कलकत्तामा म पाउन सक्दिनँ होला, मेरो लागि यो मण्डली, यो शिक्षा, यो आराधना, यो मेरो लागि ठुलो हो। चाहे म सिलगढीमा 20-25 हजारकै स्यालेरी त्योभन्दा तलको आमा म गर्न सक्छु, तर म चर्च छोडेर चाहिँ कहीँ पनि प्रमोसनै होस् कि जस्तै होस् म जाँदिनँ भन्यो। उसले त्यसो भनेपछि मलाई फिक्री लाग्यो, फेरि इमोसनमा आएर त्यसरी भन्यो कि तर यत्रो स्यालेरी खाँदै गरेको मान्छे एक महिना भयो, 2 महिना भयो, उसले जब पाएको छैन। मलाई एक प्रकारको भयो, म स्पिरिचुअल उसको लिडर हो। 50,000 खाँदै गरेको मान्छेले 20-25 हजारको अब खोज्दैछ, 15-20 हजारको खोज्दैछ। मलाई भित्रबाट त्यो लागेको थिएन। अनि एक दिन उनको लागि लिटरली साँच्चीकै प्रार्थना हामी गऱ्यौँ। प्रार्थना गर्दै गर्दाखेरि चाहिँ एउटा 9 अक्षर दिनुभयो। तिम्रो लागि प्रार्थना गर्दै गरेको चाहिँ मलाई के थाहा छैन, तर एउटा 9 नम्बर चाहिँ प्रभुले देखाउनु भयो। त्यहाँदेखि अर्को पालि 2 महिना पछाडि ऊ आयो। आइसकेपछि उसले गवाई बाँड्यो, प्रभुले मलाई मेरो जब सिलगढीमा नै एउटा असल जब दिनुभएको छ, पहिलाको भन्दा राम्रो जब दिनुभयो भनेर। पहिला 50,000को स्यालेरीको थियो, पछाडि परमेश्वरले फेरि पनि दिनुभएको कुरा त्यो 70,000को रहेछ,
Hallelujah.
70,000 पर मन्थ उसले जवान केटाले। अनि यो प्रभुले अनुग्रह गर्नुभयो भनेर कहिले पायो, कहिले चाहिँ यो तिम्रो के भन्छ एपोइन्टमेन्ट भयो तिम्रो स्यालेरी के भन्छ तिम्रो जबको? मेरो मिसेसले सोध्यो यति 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 बेला भन्दाखेरि चाहिँ मेरो मिसेसले टक्क निकाल्थ्यो, त्यो 9 तारिकै थियो। त्यो 9 तारिकको दिनै जो 9 प्रभुले दिनुभएको थियो, त्यो 9 तारिकको दिनमा उसको जबको लागि अफर आएको रहेछ।
Amen.
यो सिधै परमेश्वरले गरिदिनु भएको प्रबन्ध हो।
Amen.
दसवांशहरू 1 रुपियाँ पनि तलमाथि गर्दैन, त्योभन्दा बढी दिन्छन् यिनीहरूले। एउटै कारणले हो, प्रभुसँगको घनिष्ठताले हो। सल्लाहकार, परमेश्वरले सल्लाह दिनुपर्ने कुराहरू, सल्लाहको कुराहरू नि हाम्रो लेखाइ पढाइ लाइफ पार्टनरको लागि मात्र होइन, सानो सानो कुरोको लागि के गर्नुहुन्छ के गर्नु हुँदैन हाम्रो सल्लाहकारले हामीलाई बताउनुहुन्छ। पवित्र आत्माले सिकाउनुहुन्छ, मैले तिमीलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। परमेश्वरले परमेश्वरको रहस्यमय कुराहरू अझै डे बाई डे प्रत्येक दिन हाम्रो जीवनमा के के गर्दै जानुपर्ने कुराहरू, अझै गर्दै जानुपर्ने कुराहरू हामीले फिजिकल्ली थुप्रो कुराहरू हामीले बुझिसकेका छैनौँ परमेश्वरको कामको बारेमा अझै पनि। अनि त्यो कुराहरू पनि परमेश्वरले पवित्र आत्मामा भइकन हामीलाई याद दिलाउनुहुन्छ। हालेलुया। हामीलाई एक दिन थाहा थिएन अननोन टङमा के के हुन्छ, प्रोफेटिक वर्सिपमा के हुन्छ थाहा थिएन, प्रोफेटिक लाइफमा के हुन्छ भनेर थाहा थिएन। अनि पवित्र आत्मामा भएर नै त्यो कुराहरू हामीलाई याद दिलाउँदै जानुहुन्छ परमेश्वरले। अझ पनि परमेश्वरले, किनभने बाइबलमा लोगोस र रेमा भन्ने छ। दोस्रो कोरिन्थी 3 अध्यायतिर त्यहाँनिर के भन्छ, letters kills but spirit will give you life भनेर लेखेको छ नि। अक्षरले त मार्छ तर आत्माले जीवन दिन्छ भनेको छ। यद्यपि परमेश्वरको वचन हो, तर नयाँ करारमा आइसकेपछि चाहिँ नि परमेश्वरले यो आत्मा दिनुभयो। अब वचनमै भएको कुराहरू, वचन यो नै एकको एक अनुसार परमेश्वर नै वचन हुनुहुन्छ। अब यो वचनहरू बुझ्नुको लागि पनि हामीलाई पवित्र आत्माको सल्लाह चाहिन्छ। यही वचनको प्रकाशहरू हाम्रो जीवनमा फुटी निस्किनको लागि पनि हामीलाई पवित्र आत्मा चाहिन्छ। यसैले परमेश्वरको वचनले भन्छ, के भन्छ, लिखित अक्षरले मार्छ, आत्माले जीवन दिन्छ।
अनि पवित्र आत्माले चाहिँ हामीलाई यस्तो सल्लाह दिन्छ, यो वचनभित्रको गहिराइका कुराहरू अहिलेसम्म हामीले बुझेका छौँ। व्यवस्था 29:29 भन्छ सबै रहस्यमय कुराहरू चाहिँ परमेश्वरको हातमा छ। अझै पनि कति रहस्यमय कुराहरू छ, अझै कति प्रकाशमय कुराहरू छ।
Amen.
यो समुद्र हो, समुद्रभित्रमा अझै के के कुराहरू छ, के के कुराहरू छ, सबै कुरो नै हाम्रो जीवनमा जान्नको लागि चाहिँ आत्माले नै, पवित्र आत्माले नै हामीलाई सिकाउनुहुन्छ। हालेलुया, हालेलुया।
Amen.
पवित्र आत्माले हामीलाई सल्लाह दिनुहुन्छ, भित्रभित्रको कुराहरू हामीलाई याद दिलाउनुहुन्छ। यसै कारणले गर्दा मत्ती 10:20 पदमा के लेख्छ भने, किनभने बोल्ने तिमीहरू आफै हुने छैनौ, तर तिमीहरूका पिताका आत्मा तिमीहरूद्वारा बोल्नुहुनेछ। हालेलुया। तिमीहरूको पिताको आत्मा, पवित्र आत्मा तिमीहरूद्वारा, तिमीहरू मार्फत तिमीहरूद्वारा बोल्नुहुनेछ। For it is not you speak who speak, but the spirit of your Father who speaks in you. तिमीमा भएर, तपाईमा भएर फादर परमेश्वरको आत्मा नै, परमेश्वरको आत्मा हामीद्वाराबाट भएर बोल्नुहुन्छ। पवित्र आत्माको यो सामर्थ्यको कुराहरू हो। पवित्र आत्माले हाम्रो जीवनमा गर्नुपर्ने कुराहरू हो। हाम्रो जीवनमा प्रोफेटिक वर्सिप, प्रोफेटिक लाइफ, यदि प्रोफेटिक हाम्रो मण्डली बनाउनु छ भनेदेखि चाहिँ मेरो प्रियहरू, हाम्रो सल्लाहकार होली स्पिरिट नै हुनुपर्ने हुन्छ। मैले अघि कम्प्लिट भनिनँ, एकजना बहिनी, जो बहिनी 10 दिनसम्म सुतेको सुतेकै नखाइकन मान्छे यस्तो भइराखेको कुरो, अनि एक दिन उसलाई एकजना व्यक्तिले सल्लाह दिएछ। भर्खरको कुरा है, उसको लागि हामीले प्रार्थना पनि गरिरह्यौँ। के सल्लाह दिएछ? अर्कै निकै ठुलै मान्छेले सल्लाह दिएछ। सल्लाह त के दिएछ भन्दाखेरि चाहिँ अर्को बोयफ्रेन्ड पो बनाइदिएछ। पहिलाको बोयफ्रेन्डले 10 दिनसम्म नखाने बनायो, अब अर्को बोयफ्रेन्डले ल्याइदिइसकेपछि ठहरै बोयफ्रेन्ड बनायो। त्यो बोयफ्रेन्डलाई चाहिँ धोका नदेऊ है भनेर पो त्यो बहिनीलाई भनेछ। त्यो बहिनी यति डरलाग्दो प्रकारको झन्साहरू होप गरेको मान्छे, सल्लाह यस्तो सल्लाह लिएको मान्छे, त्यो मान्छेले यस्तो प्रकारको कुरा गरिसकेपछि ऊ के गरौँ गरौँ भइराख्दाखेरि चाहिँ धन्न प्रभुको अनुग्रहमा हामी त्यहाँनिर पुग्ने मौका भयो। उसलाई हामीले सम्झायौँ, हाम्रो सल्लाहकार पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले सल्लाह दिनुहुन्छ। पवित्र आत्माले हामीलाई असल जीवनको मार्गहरू देखाउनुहुन्छ। उहाँसँग रहनुपर्छ, उहाँ हामीसँग रहनुहुन्छ, उहाँको आत्माले हामीलाई सल्लाह दिनुहुन्छ। हामी लिडर्सहरू पनि समटाइम बेला बेला लिडर्सहरूले पनि हाम्रो जीवन, अगुवाहरूले पनि मण्डली चलाउनु, मण्डली अगुवाई गर्नु भनेको एकजना पास्टरले भन्नुहुन्थ्यो, नदुखेको टाउको चोयाले बाँधेर दुखाउनु भन्थ्यो क्या। मण्डली सञ्चालन गर्नु भनेको चाहिँ नदुखेको टाउको जबरजस्ती चोयाले बाँधेर दुखाउनु भनेर भन्थ्यो कि। यदि परमेश्वरको आत्माको अगुवाईमा भएन भने, यदि परमेश्वरको सल्लाहकार पवित्र आत्माको सल्लाहमा हामीले गएनौँ भने नदुखेको टाउको चोयाले बाँधेर दुखाउनु के साङ्लाले बाँधेर दुखाउनु जस्तै। तर हाम्रो सल्लाहकार पवित्र आत्मा हुनुहुन्छ, किनभने मण्डली परमेश्वरको दुलही हो, मण्डली परमेश्वरको दुलही हो, मण्डली परमेश्वरको दुलही हो। दुलहाले सबैभन्दा बढी माया गरेको दुलही हो, दुलहाले सबैभन्दा माया गरेको दुलही हो, मण्डली परमेश्वरको दुलही हो। म परमेश्वरले मलाई जिम्मेवारी दिनुभएको छ मण्डली सञ्चालन गर्नको निम्ति, उहाँकै आत्माको सल्लाहमा नै उहाँको दुलहीलाई मैले सेवा पुर्याएको हुनुपर्छ।
Amen.
मण्डली पास्टरको प्राइभेट कम्पनी होइन। मैले जे गर्छु त्यो मेरो खुसी खुसी, मेरो खुसी खुसी, मेरो खुसी खुसी, मेरो गोरुको 12 टक्का, मेरो खुसी खुसी। यदि लिडरले त्यसरी भन्छ भनेदेखि चाहिँ उसको खुसी खुसी कहिले हुँदैन। पवित्र आत्माको खुसी खुसी हुनु पर्यो, किनभने मण्डली परमेश्वरको दुलही हो। म त एउटा सहायक हो। मण्डलीलाई मैले सहायता पुर्याउनु पर्ने, परमेश्वरको आत्माबाट के पाउँछु त्यो कुराहरू बताउनु हो। परमेश्वरको उपस्थितिमा बसेर परमेश्वरको दुलहाको मनभित्रको कुरा के छ मैले पोखिदिनु। जस्ट एउटा के भन्छ हुलाकी, एउटा के भन्छ हुलाक जस्तो मात्र हो। परमेश्वरको उपस्थितिमा बस्छु, परमेश्वरको दुलहीको लागि परमेश्वरले नै के भन्छ वचनहरू पठाउनुहुन्छ, त्यही कुरोहरू म बताइदिनुको लागि मात्र हो। हालेलुया। यसै कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले पवित्र आत्मा पठाइदिनु भयो।
Amen.
अनि तँ चाहिँ तँ बोल्ने होइनस्, तर मेरो पिताको आत्मा तँद्वारा बोल्नेछ। हालेलुया, हालेलुया। जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ।
Amen.
16:13, यूहन्ना 16:13। जब उहाँ अर्थात् सत्यको आत्मा अर्थात् पवित्र आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। हालेलुया। पवित्र आत्मा हाम्रो जीवनमा हुनुहुन्छ। हामी सत्यताको मार्गमा उहाँले डोर्याउनुहुन्छ, खराबीको मार्गमा होइन। बहिनी आज 50,000 मलाई दिनु त भोलि दिन्छु भनेर एक सालसम्म हराउनुको लागि परमेश्वरले यस्तो कुरामा डोर्याउनुहुन्न। परमेश्वरले हामीलाई सत्यतामा डोर्याउनुहुन्छ। सत्य बेकारको कुराहरूमा परमेश्वरले डोर्याउनुहुन्न। उहाँको आत्माले पनि सत्यता। हालेलुया। पवित्र आत्माले सत्यतामा डोर्याउनुहुन्छ। अझ स्वर्गले मलाई हेर्दैछ, गवाहीको बादलले मलाई घेर्दैछ। अझ स्वर्गले मलाई हेर्दैछ, गवाहीको बादलले मलाई घेर्दैछ। अभिषेकले मलाई भिजाइदेऊ, चारैतिर स्वर्ग फिजाइदे। अभिषेकले मलाई भिजाइदेऊ, चारैतिर स्वर्ग फिजाइदेऊ। माया बढ्यो धेरै, कसैले नदेखे कसैले नहेरे, कसैले नदेखे कसैले नहेरे। मेरो दुलहालाई म बाँड्दै हिँड्नेछु। हुरी नै आए अँध्यारो छाए, हुरी नै आए अँध्यारो छाए। येशू तिम्रो ज्योति म बाँड्दै हिँड्नेछु। हालेलुया।
Amen.
हामी भित्र येशूको आत्मा हुनुहुन्छ। सत्यको अर्थात् सत्यको जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीलाई सबै सत्यतामा डोराउनुहुनेछ। सबै सत्यतामा। मेरो पछाडि भन्नुहोस्, म भित्र मेरो परमेश्वरको आत्मा हुनुहुन्छ। हरेक मेरो कदमहरू, हरेक मेरो पाइलाहरू सत्यताको बाटोमा डोरिनेछ, झुटको बाटोमा होइन। हालेलुया। परमेश्वरको सन्तानहरू सत्यताको मार्गमा डोरिनेछ। उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। अगमवक्ताले के कुरा गर्नेछ? आउने दिनहरूको बारेमा बताउनेछ। पवित्र आत्मासँग रहने मान्छेलाई हुन आउने दिनहरू पनि बताइदिनुहुन्छ।
Amen.
हामी चाहिँ नि प्रोफेटिक लाइफ हो हाम्रो जीवन, प्रोफेटिक जीवन हामी जिउँछौँ। हालेलुया।
Amen.
हामीले जुनै कुरो छुँदाखेरि पनि त्यो प्रोफेटिक हुन्छ, त्यो सुधार हुन्छ।
Amen.
जुनै कुरोलाई हामी छुन्छौँ त्यो प्रोफेटिक हुन्छ। हामी गाउँछौँ प्रोफेटिक वर्सिप, आराधना हामी प्रोफेटिक गर्छौँ। प्रोफेटिकल हामी आराधना गर्दै गर्दा सबै माहौलहरू परिवर्तन हुँदै गइरहेको हुन्छ, किनभने अगमबानीले मण्डलीको सुधार गर्दछ। कुरा बुझ्दै हुनुहुन्छ? यो सबै कुराहरू मेरो प्रिय यहाँबाट बोलेको कुराहरू सुन्नको लागि होइन, खासमा यो गर्नको लागि हो।
Amen.
बाइबल पढ्नको लागि होइन, यो गर्ने कुरा हो। अरू किताबहरू होला पढ्नको लागि यताउति होला, तर बाइबल, होल बाइबल गर्नको लागि हो। अनि बाइबल उत्पत्तिदेखि तपाईँले प्रकाशित वाक्यसम्म पढ्नुहुन्छ, सबै बाइबल चाहिँ आराधनामा टुङ्गिएको छ। होल बाइबल आराधनाले टुङ्गिएको छ। हालेलुया। सबै हुन आउने कुराहरू पनि घोषणा गरिदिनुहुनेछ पवित्र आत्माले हाम्रो जीवनमा। हाम्रो जीवनका कुराहरू परमप्रभु परमेश्वर सत्यतामा हामीलाई डोर्याउनुहुन्छ।
कहीँ कोही बेला हामी सत्य मार्गमा हामी डोरिँदैनौँ, कोही बेला हामी गडबड हाम्रो जीवनमा गडबड गरिहाल्छौँ भनेर फल्नाले गर्दा नि, फल्नाले गर्दा नि, फल्नाले गर्दा होइन, हामी पवित्र आत्मासँग एक नभएको कारणले हो, असत्यको मार्गमा भएको। जवान भाइ बहिनीहरू, बाङ्गो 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 हाम्रो जीवनमा त्यसले गर्दाखेरि नो, त्यसले गर्दा तपाईँले आफैले गर्दा हो, तपाईँ आफै पवित्र आत्मासँग नहिँडेर हो। सत्यको आत्मासँग जब हामी जोडिन्छौँ नि, कसैले पनि असत्यतामा लाँदैन। एकजना मेरो साथी हुनुहुन्थ्यो नाम्चीको, सिक्किम नाम्चीको क्रिस्चियन कलेजको, के उसको साथीहरूसँग यस्तो ड्रिङ्क्स गर्नेहरूसँग सबैजनासँग पिकनिक खानु गएछ। जाँदै गर्दा सबैजनाले ड्रिङ्क्स गर्ने, ऊ चाहिँ नगर्ने अनि उसलाई चाहिँ कोका कोला दिएछ। कोका कोला दिँदै गर्दाखेरि त्यो दिन के भयो अरे, एकदमै कोका कोला भित्रबाट खानु नै मन नलाग्यो, कोल्ड ड्रिङ्क्स केही खाएन, नखाइ फर्क्यो। अनि पछि आइसकेपछि 2-3 दिन पछाडि उसको साथीहरूले उसलाई भन्यो अरे, तिमीले त कोका कोला खाएनौ नि हौ, तिमीलाई पनि यो दिन चाहिँ एक दिन चाहिँ मताइदिउँ भनेर हामीले कोका कोलामा खासमा वाइन मिक्स गरेको थियौँ भने। अनि त्यो कोल्ड ड्रिङ्क्स सधैँ खाइराख्नेलाई कसले चाहिँ खानु उसलाई चाहिँ त्यहाँनिर अगुवाई गरेन, ऊभित्र हुनुहुने पवित्र आत्माले। डिजेस दिनाकरणज्यूको एउटा मिठो टेस्टमनी छ। सुरुमा स्ट्रगल टाइममा क्रिसमस आएछ। क्रिसमस आउँदै गर्दाखेरि त उसको श्रीमतीले भनेछ, ला क्रिसमसमा त हाम्रो पैसा छैन, नानीहरूको लुगा किन्नुपर्ने, नानीहरूले स्टार खोज्दैछ, नानीहरूले डेकोरेसन खोज्दैछ, नानीहरूको लुगा केक खोज्दैछ, ला पैसा त हाम्रो त छैन त भनेपछि त्यो सबै नानीहरूको कुरा परिवारको कुरा भइसक्यो। डिजेस दिनाकरणज्यूलाई भित्रबाट मन दुख्यो अरे कि मेरो श्रीमती, मेरो नानीहरू, मैले सबै कुरो दिनुपर्नेमा यो कुरो दिन सकिनँ भनेर यस्तो मन दुख्यो अरे कि कमरामा गएर चाहिँ परमेश्वरसँग भन्यो, परमेश्वर मलाई आज साँच्चै तपाईँको सेवक हुँ म, तपाईँ मेरो बुबा पनि हुनुहुन्छ, साँच्चै मन दुख्यो, मेरो नानीहरूलाई मैले केही कुरो पनि दिन सकेको छुइनँ। म एउटा ब्याङ्कको कर्मचारी त हो, तर सबै मेरो पैसाहरू सेवकाईमै सक्यो, अरूलाई खुवाउँदा सक्यो। तपाईँलाई थाहा छ सबै कुरो, म ब्याङ्कको कर्मचारी भए पनि मेरो पैसा कति आउँछ र कहाँ चलाउँछु भन्ने कुरा। बाँकी आधा जस्तो पैसा त उसले त सुसमाचारमै सक्थ्यो अरे के। ट्रेनमा गएर ट्रेनको यात्रीहरूलाई सबलाई सुसमाचार सुनाउँदै हिँड्नुहुन्थ्यो अरे, ट्रेनको पैसा तिर्दै भाडा तिर्दै, यताबाट गयो उताबाट आयो फेरि यताबाट गयो। अनि त्यसपछि पवित्र आत्माले भन्नुभयो अरे, किन त सुर्ताउँछस्, तेरो घरको कुनामा त्यो कालो बाकस छ नि, त्यो कालो बाकस गएर उघार्न भने, खोल्न भने, कालो बाकस थियो अरे, यसो खोलेको त त्यहाँनिर 4 लाख रुपियाँ पैसा दियो अरे। यो घटेको घटना है उहाँको। अनि त्यो 4 लाख रुपियाँ पैसा लिएर उसको श्रीमतीलाई दियो अरे, यो पैसा सबै अब नानीहरूको लागि सबै कुरो गर्नु ल। श्रीमतीले भन्यो अरे, यत्रो पैसा किन अन्त, यत्रो पैसा चाहिँदैन, किन यत्रो पैसा के भन्छ तपाईँले आफ्नो के भन्छ ब्याङ्कबाट के के रेकर्डिङहरू के केहरू तपाईँले निकाल्नुभयो कि क्या हो? होइन भन्यो। कसैसँग लोन माग्नुभयो? होइन हो। कहाँबाट पाउनुभयो? माथिबाट भनेर भन्यो अरे क्या। अनि त्यो भनिसकेपछि चाहिँ श्रीमतीले त्यहाँदेखि होइन यत्रो पैसा चाहिँदैन, होइन परमेश्वरले दिनुभएको हाम्रो परिवारको लागि 4 लाख यो पैसा सबै दिएको, यो सबै नै चलाउनुपर्छ। मिसेसलाई दियो। मिसेसहरू 50,000 चाहिँदाखेरि 4 लाख दिँदाखेरि मिसेसहरू रिसाउँछ र झगडा गर्छ। परमेश्वरले चाहेको भन्दा बढी नै हामीलाई प्रबन्ध गर्नुहुन्छ। प्रभुको प्रबन्ध गर्ने तरिका हेर्नुहोस्। ब्रेक लिनुभन्दा पहिला एउटा घटना, केनेथ हेगेनको नाम सुन्नुभएको तपाईँहरूले, रेमा बाइबल कलेजको संस्थापक। उसको साथीसँग नि सेवकाई गर्दै गर्दाखेरि प्रार्थना गर्दै थियो अरे। प्रार्थना गर्दै गर्दा पवित्र आत्माले भन्यो, ओए तिमीहरूलाई त गाडी चाहिन्छ होइन सेवकाईको लागि? हो त चाहिन्छ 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 भन्यो अरे कि। दुवैजनाले एउटै आवाज सुन्यो अरे, दुवैजना हेराएर गर्दै चाहिन्छ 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 भन्यो। त्यसो भने जाऊ गाडी किन्नु भन्यो। दुईजना यस्तो रेडिकल फेथ, विश्वास केही छैन, दुईजना सिधा ट्याक्सी लिएर चाहिँ सोरुममा गएर चाहिँ टाई सुटमा गएर होइन गाडी देखाऊ, सबैभन्दा दामी गाडी है।
म्यानेजर आएर सबैलाई गाडी देखाएर राम्रो गाडी देखाइदियो अरे। देखाइदिइसकेपछि अनि म्यानेजरले भन्यो अरे, तपाईँलाई थाहै छ अब अमेरिकाको सिस्टम, अब यति चाहिँ तपाईँले यसको डाउन पेमेन्ट दिनु पर्यो, पहिलो पैसा चाहिँ यति दिनुपर्छ, अनि बाँकी चाहिँ तपाईँले महिनै पछि यति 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 यसरी तिर्नुपर्छ, रेट अफ इन्ट्रेस्ट यस्तो हुन्छ, यस्तो यस्तो भन्दाखेरि चाहिँ तपाईँ कति चाहिँ पैसा चाहिँ पहिला चाहिँ डाउन पेमेन्ट दिनुहुन्छ भनेर सोधेको थियो अरे। दुईजनाले भन्यो पैसा त छैन भन्छ। म गाडी किन्नु आउनु भएको होइन, 100% गाडी चाहिएको हामीलाई, गाडी किन्नु आएको, त्यही त भनेको, त्यो डाउन पेमेन्ट चाहिँ यति यति तिर्नुपर्छ भनेको। अर्कोलाई भन्छ छैन हौ पैसा भन्छ अरे। म्यानेजरको दिमाग खाएर कि होइन सरहरू गाडी नै किन्नु आउनु, त्यही त भनेको गाडी किन्नु आएको झोकिन्छ दुईजना, गाडी किन्नु आएको, त्यही त भनेको अन्त डाउन पेमेन्ट यस्तो चाहिन्छ, सिस्टम यस्तो चाहिन्छ, हाम्रो नियम यस्तो छ, त्यही त पैसै छैन भन्छ। अनि एकछिनमा रिङ बज्यो अरे, फोन बज्यो अरे। फोन बजिसकेपछि चाहिँ फोनबाट सोध्यो अरे, त्यहाँ यस्तो यस्तो मान्छेहरू दुईजना आएको छ भनेर सोध्यो अरे। अँ आएको छ, यिनीहरूले मेरो दिमाग खाइसक्यो, गाडी किन्नु आएको छ भने पैसै छैन भन्छ, केही छैन भने मेरो दिमाग खाइसक्यो। यहाँ मेरो राम्रो कुरा सुन, त्यो दुईजनाले जुन गाडी मन पराएको छ, जुन गाडी तँ तैँले दिइहाल भनेर भन्यो अरे। छक्कै परेर अनुहारमा हेऱ्यो अरे, त्यहाँदेखि टक्कै गाडी राख्यो अरे, टक्कै गाडी त्यहाँदेखि सरर भने दिएर टाइम दिएर भित्र ठिकसँग चढेर गाडी स्टार्ट गरेर सबै ग्लास सास लगायो। म्यानेजरको पालि टक टक गरेर सर र ग्लास झाऱ्यो अरे। तपाईँहरू कहाँको हो भनेर सोध्यो अरे। हामी माथिको हो भनेर सोध्यो। हालेलुया। हाम्रो यस्तो परमेश्वर हुनुहुन्छ, हामी ताली बजाएर धन्यवाद दिउँ। रेडिकल फेथ, यो उग्र विश्वास हो। यो बाइबलले भन्छ विश्वास चाहिँ नदेखिने कुरोको प्रमाण हो भन्छ, होइन? पवित्र आत्मा रेडिकल होली स्पिरिटको कुरा हामी गर्छौँ, उसरी नै रेडिकल होली स्पिरिटले हाम्रो जीवनमा काम गर्नको निम्ति हाम्रो रेडिकल फेथ हुनुपर्छ, उग्र विश्वास। यो दुईजनाको उग्र विश्वास हो त्यो। पवित्र आत्माले हामीलाई त अहिले भन्यो भने पनि हामी जान्दैनौँ होला। पहिला पैसै तयार गर्छौँ, डकुमेन्ट्स तयार गर्छौँ, डकुमेन्ट्समा के पैसा पछिसम्म कसले दियो त्यो गाडी दिनु उसलाई त थाहा पनि भएन अरे क्या। अनि एक दिन चाहिँ फेरि स्टेजमा बसिरहेको एउटा त बिसप आयो अरे, कुन चाहिँ संस्थाको बिसप छेउमा, त्यहाँनिर देखिन भन्यो अरे, तपाईँले त आश्चर्य कर्मको काम गर्नुहुन्छ, जो स्पिरिटको कुरा गर्नुहुन्छ, शक्तिशाली काम गर्नुहुन्छ, मलाई त विश्वास लाग्दैन त भनेर कि स्टेजमा गफ गर्दै गर्दा एकजना केटी चाहिँ अगाडि आएर गवाई भनिरहेको थियो अरे। त्यहाँदेखि केनेथ हेगिनले भन्यो अरे, त्यसो भने ऊ त्यो केटी चाहिँ के भएको भनेर देखाइदिन्छ। यसो हेर्दा त्यो केटी त भुइँ छोडेर 2 फिट माथिबाट खुट्टा मात्रै माथि दियो अरे, माथिबाट चाहिँ बोलिरहेको थियो अरे। त्यो बिसप यिनै घुँडा टेकेर चाहिँ पश्चाताप गरेर चाहिँ। हालेलुया। रेडिकल फेथ, उग्र विश्वास। परमेश्वरले हाम्रो नयाँ करारमा, नयाँ करारको प्रोफेटिक मिनिस्ट्री, नयाँ करारको प्रोफेटिक वर्सिप, नयाँ करारको सबै सेवकाहरू चाहिँ बाई फेथ हो, विश्वासद्वारा हो। यसैले मत्ती 21:22 के लेखेको छ? विश्वास गरेर मेरो नाउँमा प्रार्थनामा तिमीहरूले जे पनि मागौला, त्यो जे पनिमा गाडी पनि आउँछ, जे पनिमा घर पनि आउँछ, जे पनिमा मोटरसाइकल पनि आउँछ, जे पनिमा श्रीमान पनि आउँछ, जे पनिमा श्रीमती आउँछ, जे पनिमा स्वर्गीय शक्तिको कुरा आउँछ, जे पनिमा पावरको कुरा आउँछ, जे पनिमा एनोइन्टीको आउँछ, जे पनि मागौला त्यो तिमीहरूको निम्ति हुनेछ। यो त प्रधानमन्त्री ओलीले भनेको होइन नि, फेरि सर्वशक्तिमान परमेश्वरले भन्नुभएको, सुनिता डङ्गोलले भनेको पनि होइन, अहिले निकै चर्चामा रहेछ। हालेलुया। सर्वशक्तिमान परमेश्वरले भन्नुभएको कुराहरू हो। यसै कारणले गर्दाखेरि हामी रेडिकल फेथमा बढ्नेहरूको लागि परमप्रभु परमेश्वरले नै भन्छ, उहाँ आफ्नो तर्फ बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। हुन आउने दिनहरू के सुन्दर सुन्दर कुराहरू छ। हालेलुया। सुन्दर कुराहरू छन्। हिजो मात्रै एउटा बहिनी पर बचपनमा बिचरा सानोमा जबरजस्ती उसलाई पोइजन खिलाएको रहेछ मार्नको लागि। सबै पवित्र आत्माले सबै कुरा रिभिल गर्नुभयो। अनि त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ परमेश्वरले यति गर्नु, यो नानीलाई यो उमेरदेखि चाहिँ यिनलाई के भन्छ पोइजन खिलाएको छ, यत्रो भइसक्यो र अहिले पनि त्यो पोइजनको कारणले गर्दाखेरि यिनको माइन्ड र इन्टेस्टाइनतिर, आन्द्रा भुँडीतिर केही केही समस्याहरू छ। म आज यो नानीलाई हिल गर्दैछु भन्नुभयो। अनि प्रभुले निको पनि गर्नुभयो, चङ्गाइ पनि गर्नुभयो। अनि त्यहाँदेखि मेरो पाली छेउमा एउटा सेल्फी पनि खिचिहाल्यो, उसको फोटो पनि छ मसँग। हालेलुया। परमेश्वरले यस्तो हाम्रो हुन आउने दिनहरू, सुन्दर दिनहरू पवित्र आत्मा भएर घोषणा गरिदिनुपर्छ। हालेलुया। परमेश्वरले हामीलाई अनुग्रह गरून्। हामी सर्ट ब्रेक लिनेछौँ, त्यस पछाडि फेरि कन्टिन्यू गर्नेछौँ। बुवा, हामी धन्यवाद दिन्छौँ।